निरङ्कुश झन् बन्यो सरकार।
कम्युनिस्ट
राजनीतिक पूर्वाग्रह साधेर रवि लामिछानेलाई किन कोचियो जेलमा? अरू भ्रष्टाचारीहरू त्यो सभापति कि त्यो स्वास्नीलाई चाहिँ छोड्ने, यही हो तपाईँहरूको गणतन्त्र। मर्न त 17,000 मरेका छन् यहाँ। रवि लामिछाने बाघ हो भने गगन थापा बाख्रा हुन्। ल प्रमाण खोइ त। आइजिपीले निर्दोष देख्नुभयो। पक्रिने पनि एउटा शैली हुन्छ। पक्रिने बेलामा तिम्रो अन्तिम इच्छा के छ भनेर पक्राउ पुर्जी बेगर किन गए प्रहरी? गाँडतन्त्र भयो, गाँडको रूपमा रह्यो, गलगाँड साबित भइसक्यो। प्रमाण पुर्याउँ प्रमाण पुर्याउँ भन्दै राजीनामा माग्ने। अहिले तपाईँकै पार्टीको मान्छे गृहमन्त्री हुँदा चाहिँ राजीनामा किन नमागेको? तपाईँ राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै होला। व्यवस्था परिवर्तन भएर के भयो? ल्याएको किन? बलिदानीको लागि के को बलिदानी? गणतन्त्र आएर त मुलुक सकियो नि। दल विशेषहरूले त्यसमा गद्दारी गरेर राज संस्थाहरूलाई निकाले। यिनीहरूले किन निकालेर छन् भने आफू महाराजा हुनु त सबैले पो हस्ताक्षर गर्न थालिसके।
त्यसो भए
50 लाख होइन करोड पनि पुग्न सक्छ हस्ताक्षर त, करोड पुग्न सक्छ। करोड पुग्यो भने त सरकारले नैतिक रूपबाट राजीनामा दिनुपर्छ। बाटोमा 1 घन्टा हिँडेर देखाउनुहोस् तपाईँहरू, हेर्नु
दाल में कुछ काला है कि दाल ही काला है?
दालै पुरै कालो जस्तो नि देखियो नि त अहिले त। अन्तिम इच्छा किन सोधियो? प्रमाण पुर्जी बिना दासढुङ्गाबाट मध्यराति लाँदै खोलैमा हाल्न आँटे कि क्या भनेर किन साइकोलोजिकल टर्चर दियो?
के रवि लामिछानेले जेलभित्रबाटै राजसंस्था बोकेका हुन् त डाक्टर साहब?
उहाँले त्यसो गरेको हो कि भन्ने लागेको छ। गगन थापाले त बुरुक्क बुरुक्क उफ्रिँदै बोल्नु भएको थियो, त्यसकारण त उहाँ बाख्रो बन्नुभयो रवि बाघ।
भिडियोको टाइटलमा विद्यादेवी भण्डारी नै राजा फर्काउने ब्रह्मास्त्र राख्दा हुन्छ?
मलाई त्यस्तो लाग्छ, मेरो अभिव्यक्ति हो। राज संस्था नेपालमा फर्काउनुहुन्छ उहाँले, मलाई त्यस्तो लाग्छ कि भावी प्रधानमन्त्रीको त कुरै छोड्नु, जब भ्रष्टाचारको आलमा चुर्लुममा डुबो र आफ्नो गृहमन्त्री बनाएर तब अधोगतितिर लागे।
आउने दिनमा के हुँदैछ?
यहाँ यतापट्टि दोष लगाएर उम्किनेवाला छैन। किन भन्नु? धर्मनिरपेक्षताका कुरा कहाँ थिए? कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने समझदारी थियो कि थिएन? छातीमा हात राखेर बोल्नुहोस्।
कालीन
दम छ भने तपाईँहरूसँग प्रमाण छ भने थुन्नुहोस् न त प्रमाण पुर्याएर। छ हिम्मत, के हेरेर बस्नु भएको छ? तर पाप धुरीबाट करायो। सत्य कुरो बोल्न डराउँदिनँ नि त म।
ए सत्य बोल्नको लागि मर्न तयार हो
उनीहरूले भनेको सार्वजनिक मसँग भिडियो रेकर्डै छ, तपाईँलाई चाहियो भने म हजारवटा दिन्छु। गणतन्त्र आएर त 80 लाख हाम्रा युवा हराए त राजा हो नि त। जे भन्नुहोस् तपाईँले, जति गाली गर्नुहोस्, राजाबाट कुनै जवाफ आउँदैन। राजा सबैका साझा हुन्। यथार्थ कुरो आफै खुल्छ। यथार्थ कुरो खुलिसक्यो। उनीहरूले जिम्मा लिइराखेका छन्, हामीले मारेको हो सकेको हो भनेका छन्। भनेपछि तपाईँहरू किन भाइ माराएर यो त्यो र त्यो भनेर तपाईँहरूसँग आरोप लाउनुहुन्छ? र जनतालाई खुसी पारेका थिए भने बरु उहाँले चाहिँ 5000 मैले मारेको हो भनेर जिम्मा लिनु भएको छ।
डाक्टर साहब?
हत्यारा चाहिँ को हो भन्ने कुरो खोज्नुहोस् न तपाईँ। 5000 मारेको के को लागि थियो? यही संसदीय दलमा बसेर प्रधानमन्त्री हुने, कहिले देउपासँग मिल्ने, कहिले ओलीसँग मिल्ने, त्यसैका लागि मारेको 5000 मान्छे।
त्यो 17,000 सुन्नुहोस् न, त्यो कङ्ग्रेस
तर राजशाहीलाई यसरी बदनाम गर्न पाइँदैन। दल विशेषहरूले जे जे भनेका थिए 5 बुँदे सहमतिमा, त्यो सबै कुरा राजाको पक्षबाट लागू भयो। राजा र प्रजातन्त्र सँगै जान्छन्। राजा रहेनन् भने मुलुक कमजोरी हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसको भए मुलुकमा अभिभावकको रूपमा एउटा राज संस्था राखौँ। अब तपाईँले जहाँसम्म दिपेन्द्र मात्रै नभन्नुहोस्, मौसुफ सरकार भन्नुहोस्, सँग मेरो त्यतिखेरै भेट भएको।
ए मौसु भनिदिनु पर्यो डाक्टर साहब।
मौसुफ भन्नुपर्छ, राज संस्थालाई सम्मान गर्ने हो। नेपालमा राज संस्था आइसक्यो, घर घरले राजा खोजेका छन्। विशेष यही हेर्नु, यहीँ मैले जुन कोट ब्लेज लगाएको छु, ग्लासको युनिभर्सिटीमा पढ्न जाँदाखेरि किनेको अलिकति राम्रो कोट, अब उहाँ हो मैले राखेको त्यही कोट हो, यो कोट त्यही कोट हो, स्पेसल डेको लागि मात्रै लगाउँछु यो कोट।
पछाडि दिपेन्द्र शाहसँगको भएको तस्बिरमा जुन कोट छ त्यही कोट हो यो। केपी ओलीसँग
गिरिबन्धु टी स्टेटमा उहाँ दोषी देखिनु भएको छ, मैले भने होइन, सुप्रिम कोर्टले भनेको हो। नागरिकहरूलाई नक्कली शरणार्थी बनाउँदै बिक्री गर्ने मन्जु खाँड, आर्जु खाँडहरू हुनुहुन्छ। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवलाई पनि त्यसको आरोप लागेको छ, उहाँहरूले सफाइ लिएको छैन। नेपाली जनता पनि टुलु टुलु बस्दैनन्। अहिले भाइ मारेर दाइ मारा भन्नेहरूले आँखाले देखेका हुन्, अन्दाजका भरमा जसले जे जे भन्यो त्यही रटाएको कुरो भने हौ भन, प्रमाण छ भने ल्याउ प्रमाण।
देश
प्रचण्ड, देउपा र ओलीले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ भ्रष्टाचार गरेर खाएका छन्। यदि प्रमाण पुर्याउन सकिन भने टुँडी खेलमा लगेर झुन्याउनु मलाई भनेका छन्।
त बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो।
कि बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो कि उहाँहरू तिनैजनालाई लगेर पूर्व प्रधानमन्त्रीले भनेको आधारलाई मानेर के प्रमाण छ माग्नु पर्यो, लगेर हाल्नु पर्यो, सिधा कुरो।
रवि लामिछाने
अहिले रवि लामिछानेलाई राख्ने रूपन्देही जेल मात्रै हो, अरू छैनन्। किन काठमाडौँमा राख्न सक्यो?
रवि
तिमीले हामीलाई होइन, हिजो हाम्रो राष्ट्रिय भाउजूहरूलाई पक्रिन खोजे, भुटानी सक्का नक्कली शरणार्थी प्रकरणमा जाक्न तिमीले खोजेको होइन, भ्रष्टाचारीहरू यसरी पक्रिने भनेर उहाँका पालामा जब ठुल्ठुला माछाहरू झ्याप झ्यापी पक्रिँदै कोच्दै गर्न थाले। जोगाउनको लागि बनेको सरकार हो। असार 23 गते लाखौँ लाख मान्छेहरूले आएर राजाको चाहिँ जन्म दिवस मनाउँछन्। अहिले ल जनमतै गरौँ न त, ल रिफरेन्डम नै सही। 90% भन्दा बेसी मान्छेले यी भ्रष्टाचारी नेताहरूलाई पाल्ने, घडी चोरदेखि लिएर, सुन्दै जानु यहाँ, घडी चोरदेखि लिएर नेपाली जनतालाई बिक्री गर्नेहरूको हातमा शासन सत्ता छ।
तर डाक्टर साहब,
भ्रष्टाचारीहरूलाई खुल्लेआम छोडिदिने। मदन भण्डारीलाई मारेको हो नि त, मदन भण्डारीको चाहिँ किन खोजी नीति हुँदैन त? अहिले आरोप लाउनेहरू बोल, मलाई आन्सर देऊ। मदन भण्डारीलाई मारेको चाहिँ खोजी नीति किन गरेनौ?
दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहज्यूले लिनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ।
कुनै पनि होइन, त्यो आरोप उहाँले खण्डन गर्नुपर्छ कि प्रमाण पुर्याउनु पर्यो, अन्दाजका भरमा बोल्न पाइँदैन।
त्यसो भए प्रचण्डलाई
गिरिजा प्रसाद कोइरालाको कुरा आउँछ, बितेर जानुभयो, अहिले उहाँ कता हुनुहुन्छ? स्वर्ग र नर्कको त्यो उहाँको छुट्टिएको छैन होला। सिधै उहाँलाई चाहिँ प्रचण्डजीले देखाएको ललिपपमा परेर राष्ट्रपति ठोक्नुहोस् न भनेर त्यहाँ लोभ पस्यो। 62-63 सालको समझदारी लागू गर, संवैधानिक रूपमा राज संस्था चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई। दिपेन्द्रलाई हाने पहिला र पहिल्यै मारिदिए अनि सबै वंश विनाश गरायो र अहिले हामीले वंश विनाश गरायौँ भन्दैछन्। अनि त्यसको टाउका दोष थुपार्नलाई चाहिँ साइकोलोजिकल्ली ज्ञानेन्द्र अहिले उसले मार्यो सत्ताका लागि भनेर लगाइदिए। त्यो चाहिँ उनीहरूले नै बचाएका हुन् अथवा बाहिर त्यस्तो संजोग पारेका हुन्, किनभने त्यति गरेपछि नेपालीहरू एक अर्कामा टोकाटोक गर्छन् र सदाको लागि राज संस्था सकिन्छ भन्ने उनीहरूको सोचाइ। किनभने दिपेन्द्रले पनि मारेको होइन, अहिलेका राजाको वंशले पनि मारेको होइन, त्यो हामी नेपालीहरूमा एउटा झगडा बढाइदिनको लागि लगाइएको मिथ्या आरोप थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मारे जस्तै गरेर
कसले मार्यो ल भन्नुहोस्। अहिले पनि तपाईँले कुरा उठाउनु भयो मदन भण्डारीको। मदन भण्डारीको हत्यारा को हो त्यसो भए, यदि मदन भण्डारीलाई मारिएको हो नै भने?
नेपालबाट मदन भण्डारी नझुक्ने भयो, देश बिक्री नगर्ने भयो, खोला नाला बिक्री नगर्ने भयो, राष्ट्रिय अडान लियो, राष्ट्रियताको लागि नेपाललाई चाहिँ विश्वभरि चिनायो, एउटा नयाँ थट ल्यायो, यो मान्छेलाई बेलैमा तलाउनुपर्छ भन्ने उनीहरूलाई लाग्यो। किनभने अमेरिकाको म्यागाजिनबाटै कालमा लिभ्स इन नेपाल भनेर निक्लिसकेपछि यिनीहरूको सातो पुत्लो उडेर उतातिर हाम्रो दक्षिणतिरको छिमेकी अथवा उनीहरूले वंश बिना त्यतिखेर खोलामा लगेर हालिदिए। खोजी नीति भएको पनि छैन, अब प्रमाण पनि निक्लिँदैन।
हिजो भारतले तत्कालीन अवस्थामा राजा फालेको थियो भने अब भारतले राजा ल्याउँछ भन्दै किन बुर्कुसी मार्नु भएको छ, किन नाच्नु भएको छ तपाईँहरू?
हजुर होइन, यसो छ, भारतले सिधै राजा ल्याउँछु भनेर डाइरेक्ट भन्नलाई उनीहरूलाई पनि गाह्रो छ, किनभने त्यहाँ हिजोको जुन शासन व्यवस्था थियो अहिले त्यो छैन नि त। यो कुरा बुझ्नु न तपाईँले। म त तोकेरै भन्छु, तात्कालीन सोनिया गान्धीको काङ्ग्रेस आई भएको बेलाको घटना हो त्यो,
डाक्टर साहब तपाईँलाई पनि रहरले उडाउला फेरि।
होइन? रहरले उडाउन त अब देशप्रेमीहरूलाई त उडाउँछ, यो कुरो त तपाईँहरूले बुझ्नुहोस्, उडाउँछ। तर उडाए उडाओस् न, मेरो जीवनको लागि जे गर्छन् जनताले, म जनतालाई छोडिदिन्छु भनेर सिंहासन त्याग्ने मान्छे यहाँ चाहिँ नेपाललाई चाहिँ सैनिक, अमेरिकन सैनिकहरूको अखडा बनाउन खोज्नेहरूले मात्रै राजाको विरोध गरे हुन्, सूचना बेच्नेहरूले र त्यो लिस्टमा परेका एजेन्टहरूले।
2-3 वर्ष सुन्नुहोस् न, तर को को हुन् ती एजेन्टहरू भन्न सक्नुहुन्छ?
अब मैले नाम किन भन्नु पर्यो, तपाईँ आफै नाम लिइराख्नु भएको छ त, मलाई के डर लाग्नु?
डर लाग्छ तपाईँलाई? डाक्टर उप्रेती आजभोलि बोल्दा चपाएर बोल्ने गर्छन् भन्छन्।
रियल कुरो चाहिँ त्यही हो। फेरि राजनैतिक पूर्वाग्रह, प्रमाण जुटाउ, प्रमाण पुर्याएका छैनन्।
उनी 6 महिना सुन्नुहोस् न
बरु आरोप लाउनेहरू चाहिँ मिथ्या आरोप लगाएर मुलुक लुटेका छन् मिलेर भन्ने कुरा आउँछ। जब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ, दालमे कुछ काला आए भन्ने बुझिन्छ। पहिलो पार्टी काङ्ग्रेस किन सरकारमा छैन अहिले भनेपछि त्यो सहकारीले हाम्रो पैसा फिर्ता देऊ मात्रै भनेको छ भनेर किटानी जाहेर बेगरै तपाईँ सहकारी ठग बोल्नुहुन्छ।
डाक्टर साहब,
त्यतिखेर सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समिति देखिएन भन्नुभएको छ। राप्रपाले राष्ट्रका एजेन्डा बोकेको छ। नेपालमा मियोको रूपमा राज संस्था चाहिन्छ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ, भ्रष्टाचार नगर्ने सरकार चाहिन्छ, सानो क्याबिनेट चाहिन्छ, देशमा सुशासन हुनु पर्यो, विकास हुनु पर्यो, रोजगारी खोल्नु पर्यो, बाहिर गएका नेपालीलाई भित्र ल्याउनु पर्यो। लिखित रूपमा चाहिँ आएको छैन, तर बाहिर आउँदाखेरि अथवा उहाँले जेलभित्रबाट पठाएको सन्देशमा पनि के छ भने नेपालमा प्रादेशिक संरचना चाहिँ फाप्तो रहेन रहेछ, हुँदैन भनेको छ। उहाँहरूले किनेर ल्याएको भन्छन्, देशै उल्टेर आयो भने हुँदा हुँदा ए जन्मदिनको शुभकामना हामी सबै जान्छौँ, शुभकामना दिन्छौँ।
23 गते नेपालको राष्ट्रिय राजनीतिमा उथल पुथल हुन सक्छ।
हुनसक्छ। थुप्रै नै मान्छे आइदिए भने जनमत कता रहेछ भन्ने कुरो विश्व जगतले पनि देख्छ। नेपालभरि पनि यो म्यासेज तपाईँहरू सोसियल मिडियाले पुर्याइहाल्नुहुन्छ। देशै उल्टिसक्यो भने प्रश्न भएन र।
23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सव रहेको छ भने यति बेला दलहरूको मुटुमा छटपटी छाएको छ, किनभने ज्ञानेन्द्र शाहले पछिल्लो समय माहौल यसरी बटुल्नु भएको छ कि उहाँ फेरि राजा बन्ने हो कि भन्ने हुटहुटी र लहरको माहौल जनताहरू बीच आइरहेको छ। यति बेला हाम्रो साथमा संवादको लागि प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। स्वागत छ, नमस्कार। र तपाईँ के भन्न चाहनुहुन्छ, 23 गते के व्यवस्था परिवर्तन हुन सक्छ?
सर्वप्रथम प्रश्नको लागि धेरै धन्यवाद छ। तपाईँले भने जस्तै गरेर असार 23 गते, तपाईँले त पूर्व भन्नुभयो, म त पूर्व भन्दिनँ, राजा कहिले पूर्व हुँदैनन्। श्री 5 महाराज धीराज सरकारको जन्म दिवस हो, त्यो पनि 79औं, अर्को साल 80 लाग्ने हो। अस्ति नजिकैबाट दर्शन गर्ने सौभाग्य मिलेको थियो। झर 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 जाजल्यमान एकदम त्यो साँच्चीकै एउटा हुन्छ नि, एउटा चाहिँ मौरीको रानो जस्तो एउटा तेजस्वी राजाको जन्म दिवसका लागि म अग्रिम शुभकामना भन्न चाहन्छु हिज मेजेस्टीलाई। र त्यो दिन तपाईँले भने जस्तै गरेर मेचीदेखि महाकालीसम्मका नेपालीहरूले सेलिब्रेट गर्दैछन् र विश्वभरि रहेका नेपालीहरूले पनि सेलिब्रेट गर्दैछन्। फागुन 25 गते महाराज धीराज चाहिँ पोखराबाट आउँदाखेरि, काठमाडौँमा आउँदाखेरि 10 किलोमिटर जति मान्छेहरूले सडक भरिएको थियो, बराबर अथवा त्योभन्दा अझै धेरै धेरै मान्छेहरू भक्तपुरबाट, ललितपुरबाट, किर्तिपुरबाट, पाटन उपत्यकावासी खर्लप्पै उल्टिनेवाला छन् निर्मल निवासमा।
तपाईँले यो भन्दै गर्दाखेरि डाक्टर साहब, नेपालमा दरबार हत्याकाण्ड भएको यतिका वर्ष लगभग 24-25 वर्ष भइसक्यो डाक्टर साहब, आजको दिनसम्म पनि त्यसको कडी के हो, दरबार हत्याकाण्ड कसरी भयो, कसले घटायो भन्ने कुरा बाहिर छरपष्ट भए पनि कानुनी रूपमा आज पनि पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा वीरेन्द्रको सहपरिवारको हत्यारा हो भनेर यति बेला पटक पटक राजनैतिक दलका शीर्षस्थ नेताहरूले भनिरहेका छन्।
हजुर हजुर,
प्रचण्डले पनि भाइमाराको संज्ञा दिनुभयो, केपी ओलीले पनि खोजी भइरहेको छ यहाँ मूर्ति चोर र भाइमाराहरूको भनेर गीत नै गाइदिनु भयो। अब उहाँलाई यदि नैतिकताको आधारमा तपाईँले भने जस्तो राजसंस्था पुनर्स्थापना गर्ने र उहाँ राजा बन्ने हो भने त्यो दरबार हत्याकाण्ड जसले गरेको थियो ती व्यक्तिहरूलाई त सर्वप्रथम जेल हाल्नुपर्छ होला नि त डाक्टर साहब।
लगाएको आरोप 100% मिथ्या हो।
त्यसो भए किन लिगल एक्सन लिनुहुन्न उहाँले, ज्ञानेन्द्र शाहज्यूले?
अब 100% मिथ्या हो, झुटो हो र आफू सत्तामा जसरी पनि टिकिराख्नको लागि एउटा जनतामा छरिएको भ्रम हो। अहिले कसले दरबार हत्याकाण्ड गराएको भन्ने कुरो प्रष्ट रूपमा आएको छ।
भनिदिनुहोस् डाक्टर साहब, कसले गर्यो दरबार हत्याकाण्ड?
त्यतिखेर सोनिया गान्धी र तात्कालीन रले जिम्मा लिइसक्यो, उनीहरूको त्यो त्यत्तिकै तलका अन्दाजका भरमा बोलेका होइनन्, अथेन्टिक हिसाबबाट उनीहरू बोलिसकेका छन्। हामीहरूले नेपालको वंश बिना राजशाहीको राज संस्थाको वंश विनाश गरेका हौँ। अब उनीहरूको त्यो र मात्रै थियो कि त्यसमा अब अरू वेस्टर्न पावरहरू पनि मिसिएका थिए, जसले चाहिँ नेपालमा राजवंशलाई विनाश पारेर त्यसको दोष चाहिँ अहिलेका राजालाई काटाउकामा थुपारिदिएर खेलिएको खेल थियो। किनभने उनीहरूलाई नेपाल सक्नु थियो। नेपालमा भाँडाका टट्टु जस्ता देखिनेहरूलाई सत्तामा ल्याएर आफ्नो दुनो सोझ्याउनु थियो, कुरो त्यही हो।
तर प्रचण्डले केपी ओलीले यत्रो लान्छना लगाउँदा पनि उहाँ चुपचाप र गुमनाम जस्तै बन्नुपर्ने अर्थ के हो?
अर्को कुरो तपाईँले उठाउनु हो, राजा हो नि त,
हत्यारा भन्दा पनि सहेर बस्ने?
जे भन्नुहोस् तपाईँले, जति गाली गर्नुहोस्, राजाबाट कुनै जवाफ आउँदैन, केही पनि आउँदैन। राजा सबैका साझा हुन्, यथार्थ कुरो आफै खुल्छ भनेर उहाँले भन्नुभएको हो र यथार्थ कुरो खुलिसक्यो। उनीहरूले जिम्मा लिइराखेका छन्, हामीले मारेको हो, सकेको हो भनेका छन्। भनेपछि तपाईँहरू किन भाइ मारा र यो त्यो र त्यो भनेर तपाईँहरूसँग आरोप लाउनुहुन्छ?
तत्कालीन
दम छ भने, तपाईँहरूसँग प्रमाण छ भने थुन्नुहोस् न त, प्रमाण पुर्याएर छ हिम्मत के हेरेर बस्नु भएको छ? भनेपछि यहाँ हेर्नु, अब तपाईँले प्रसङ्ग उठाउनुभयो, असार 23 गते लाखौँ लाख मान्छेहरूले आएर राजाको चाहिँ जन्मदिवस मनाउँछन्, यो कुरो मलाई प्रष्ट थाहा छ। मलाई पोखरातिरबाट, नेपालगञ्ज साइडतिरबाट पनि फोन आइसकेको छ, कर्णालीबाट पनि फोन आइसकेको छ, मेरो पनि कन्ट्याक्ट छ, कर्णालीमा बसेको हुँ, पूर्वबाट पनि आइसकेको छ र विदेशबाट पनि आइसकेको छ। भनेपछि अहिले ल जनमतै गरौँ न त, ल रिफरेन्डम नै सही, 90% भन्दा बेसी मान्छेले यी भ्रष्टाचारी नेताहरूलाई पाल्ने। यहाँ त अहिले कस्ता कस्ता मान्छेहरू छन्, प्रसङ्ग आयो भने भनौँला, घडी चोरदेखि लिएर सुन्दै जानु, यहाँ घडी चोरदेखि लिएर बलबहादुर ज्यू मन्त्री भएको बेलामा एउटा स्वकीय सचिव थियो, बलबहादुरज्यूको चाहिँ नक्कली हस्ताक्षर गरेर मान्छे बाहिर कृत्य गरेर पठाउनेहरूको हातमा मुलुक छ।
तर डाक्टर साहब,
सेटिङमा नेपाली जनतालाई बिक्री गर्नेहरूको हातमा चाहिँ शासन सत्ता छ। भ्रष्टाचारीहरूलाई खुल्लेआम छोडिदिने, देशको सरकारी जग्गा काहीँ बाँकी नराख्ने, कप्ल्याक्क पार्ने।
सुन्नुहोस् न, हामी डाक्टर साहब अहिले हामी दरबार हत्याकाण्डमै छौँ।
तपाईँले प्रसङ्ग उठाउनु, म भन्छु।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँको पछाडि एकजना व्यक्तिको फोटो देखिन्छ दिपेन्द्रको, र आज पनि ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहको जो परिवार हुनुहुन्छ, अहिलेको तपाईँले भनेको राजाको परिवार, जुन वंश रहेको परिवार, उहाँहरूले त अहिले पनि दिपेन्द्रलाई हत्याराको रूपमा मान्नुहुन्छ भन्ने त चर्चाको विषयवस्तु छ। हेर्नुहोस्, त्यही भएर नै उहाँहरूले लिगल एक्सन लिनुहुन्न।
अब हो सुन्नु,
दिपेन्द्रले नै सपरिवार मारेको हो एकजना स्त्रीको लागि, एकजना युवतीको लागि भन्ने त आज पनि चर्चा चल्छ। किनभने गत दीप प्रज्वलन जति बेला दरबार हत्याकाण्डको उपलक्ष्यमा भएको थियो त्यहाँ दिपेन्द्रको फोटो राखिएन। हेर्नुहोस् त, आज तपाईँले जसलाई राजा बनाउने भन्नुभएको छ त्यही परिवारले दिपेन्द्रलाई हत्यारा भनिरहेको छ डाक्टर साहब।
त्यसको बारेमा चाहिँ म तपाईँलाई भनिदिन्छु। अब तपाईँले जहाँसम्म दिपेन्द्र मात्रै नभन्नुहोस्, मौसुफ सरकार भन्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, तात्कालीन युवराज धीराज सरकारसँग मेरो त्यतिखेरै भेट भएको।
ए मौसुफ भनिदिनु पर्यो डाक्टर साहब।
मौसुफ भन्नुपर्छ, राज संस्थालाई सम्मान गर्ने हो। नेपालमा राज संस्था आइसक्यो, तपाईँहरूले चाहिँ सत्यलाई सत्य भन्न सक्नुहोस् न। नेपाली जनताका घर घरले राजा खोजेका छन्, एउटा संस्था पाल्छौँ हामीले भनेर खोजेका छन्। हामीहरूले चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा त्यतिखेर बोलाउँदाखेरि हामीहरूले स्टुडेन्टहरू सबै मिलेर चाहिँ एउटा प्रोग्राम भएको थियो, त्यहाँ सवारी भएको थियो, हामीहरूले कुरा गरौँ। र मैले आज यो कोट विशेष यही हेर्नु, यहीँ मैले जुन कोट ब्लेज लगाएको छु, ग्लासको युनिभर्सिटीमा पढ्न जाँदाखेरि किनेको अलिकति राम्रो कोट। अब उहाँ उता त कोट लाउने चलनै हुन्छ, हो मैले राखेको त्यही कोट हो, यो कोट त्यही कोट हो, स्पेसल डेको लागि मात्रै लगाउँछु यो कोट चाहिँ, स्पेसल डे।
पछाडि दिपेन्द्र शाहसँगको भएको तस्बिरमा जुन कोट छ त्यही कोट हो यो।
र उहाँको शालीनता, उहाँको लोकप्रियता यति थियो विशेष गरी युवाहरूमा कि त्यो चाहिँ विश्वलाई थाहा छ। र यति काइन्ड हार्टेड हो, उहाँले एउटा मुसो चरो पनि मार्न नसक्ने मान्छे हो। त्यसकारण के गरिदिए भने षड्यन्त्र गर्नेहरूले त्यो अब एउटा केटीको लागि वंश विनाश गरो, बाबामा मारो, बहिनी मारो, त्यस्तो खालको यो निराधार आरोप हो। राज परिवारको कसैले वंश विनाशमा कसैको त्यहाँ हातै छैन, सिधै रलेर विदेशी एजेन्टहरूले मारेका हुन् र दोष चाहिँ थुपार्दै यता अनि उता थुपारिदिएपछि
त्यति बेला ज्ञानेन्द्र शाहज्यूले किन स्वीकार गर्नुभयो?
कहाँ स्वीकार गर्नुभयो? हामीले मारेको भनेर स्वीकार गर्नु भएर
खै त परिवारको बदला लिनको लागि आजसम्म अगाडि आउनु भएको छैन।
होइन। अब त्यो प्रमाण त उनीहरूले दिएका छैनन् नि त, राखेका छन्, तर वंशै विनाशै गर्दै त्यहाँ कोही नै छैनन्, भेट्दै भेटिँदैनन्। त्यसो भन्नुहुन्छ भने त त्योभन्दा अगाडि त मदन भण्डारीलाई मारेको हो नि त।
तर कसले
मदन भण्डारीको चाहिँ किन खोजी नीति हुँदैन त? अहिले आरोप लाउनेहरू बोल, मलाई एन्सर देऊ, मदन भण्डारीलाई मारेको चाहिँ खोजी नीति किन गरेनौ?
दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहज्यूले लिनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ। के हत्यारा हो उहाँ? भाइमारा हो?
होइन, कुनै पनि होइन। त्यो आरोप उहाँले खण्डन गर्नुपर्छ कि प्रमाण पुर्याउनु पर्यो, अन्दाजका भरमा बोल्न पाइँदैन।
त्यसो भए
बरु उहाँले चाहिँ 5000 मैले मारेको हो भनेर जिम्मा लिनु भएको छ।
प्रचण्डलाई के भन्नुहुन्छ डाक्टर साहब?
हत्यारा चाहिँ को हो भन्ने कुरो खोज्नुहोस् न तपाईँ, के को लागि थियो ती 5000 मारेको, के को लागि थियो? यही संसदीय दलमा बसेर प्रधानमन्त्री हुने, कहिले देउपासँग मिल्ने, कहिले ओलीसँग मिल्ने, त्यसैका लागि मारेको ती 5000 मान्छे। मर्न त 17,000 मरेका छन् यहाँ, 5000को जिम्मा चाहिँ मैले लिन्छु भनिसक्नु भएको छ उहाँले।
त्यो 17,000 सुन्नुहोस् न, त्यो 17,000 त देशमा व्यवस्था परिवर्तन गर्नको लागि दिएको,
तर राजशाहीलाई, राज संस्थालाई त्यसरी बदनाम गर्न पाइँदैन। व्यवस्था परिवर्तन भएर के भयो? ल्याएको किन?
बलिदानीको लागि ल्याइएको, देख्नु भएन?
बलिदानीको लागि के को बलिदानी? एउटा भ्रष्टाचारीलाई तपाईँहरूले मानव सेटिङ गरेर बिक्री गर्ने मान्छेलाई, हजुर, गणतन्त्र आएर त मुलुक सकियो नि।
गणतन्त्र आयो मुलुकमा, गणतन्त्र आयो मुलुकमा।
गणतन्त्र आएर त 80 लाख हाम्रा युवाहरू हराए त, खोइ ती युवाहरू? युवा बिक्री गर्नलाई ल्याएको थियो गणतन्त्र? आफ्नो परिवार भ्रष्टाचार गरेर आलिसान महल ठड्याउन ल्याएको थियो गणतन्त्र?
नेपालमा निरङ्कुशता हट्यो,
निरङ्कुश झन् बन्यो सरकार। अहिले बोले बापत मान्छेहरू थुनिन्छन्।
कम्युनिस्ट त
राजनीतिक पूर्वाग्रह साधेर रवि लामिछानेलाई किन कोचियो जेलमा? राजनीतिक पूर्वाग्रह साँचेर तपाईँहरू रविलाई चाहिँ कोच्ने, अरू भ्रष्टाचारीहरू त्यस्तै काण्ड परेका त्यो सभापति कि स्वास्नीलाई चाहिँ छोड्ने, यही हो तपाईँहरूको गणतन्त्र। तपाईँहरूमा दम थियो, साँच्चै गणतन्त्र थियो र जनतालाई खुसी पारेका थिए भने बाटोमा एक घन्टा हिँडेर देखाउनुहोस् तपाईँहरू। ल,
डाक्टर साहब, यो गणतन्त्र होइन,
गणतन्त्रभन्दा झन् निरङ्कुश व्यवस्था चाहिँ आएछ नेपालमा।
त्यसो भए के तन्त्र हो त यो भनिदिनुहोस् न आज।
गाँडतन्त्र भयो, गाँडको रूपमा रह्यो। हामीले यो खोजेकै थिएन।
ए गलगाँड, गणतन्त्र नेपाली जनताको गलगाँड भयो डाक्टर साहब।
62 गलगाँड साबित भइसक्यो। किन भन्नुहोस्, 62-63को आन्दोलनमा धर्मनिरपेक्षताका कुरा कहाँ थिए?
अँ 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 अँ
62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने समझदारी थियो कि थिएन? छातीमा हात राखेर बोल्नुहोस् तपाईँहरू।
कसले बोल्ने हो यो? कसलाई भन्नुभएको छ यो?
यिनै सात दलहरूले बोलेका थिए, समझदारी थियो।
अँ विशेष गरी कसलाई डाक्टर साहब?
राजालाई नै, अहिलेको राजालाई नै, उनीहरूले भइराखेको राजालाई नै राख्ने भनेर समझदारी गरेका थिए। अनि पछि गएर 12 बुँदे बाहिर नेपालमा बसेर गरेनन्, बाहिर गएर बसे।
छातीमा हात राखेर बोल्नुपर्ने चाहिँ को हो?
यिनै सात दलले बोल्नु पर्यो।
ती सात दल मध्ये चाहिँ प्रमुख पात्र को थियो?
त्यतिखेर अब गिरिजा प्रसाद कोइरालाको कुरा आउँछ, बितेर जानुभयो। अहिले उहाँ कता हुनुहुन्छ? स्वर्ग र नर्कको त्यो उहाँको छुट्टिएको छैन होला, किनभने सिधै उहाँलाई चाहिँ प्रचण्डजीले देखाएको ललिपपमा परेर राष्ट्रपति ठोक्नुहोस् न भनेर त्यहाँ लोभ पस्यो र त्यो सात दलले धोका दिएको छ।
अँ अँ
62-63 सालको समझदारी लागू गर, एउटा संवैधानिक रूपमा राज संस्था चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई।
तत्कालीन अवस्थामा
एक ठाउँको मान्छेले मुलुक हाँक्न सक्दो रहन्छ, भिजन मिसन गोल हुँदो रहन्छ। अहिले मैले भन्नै परेन, त्यही संसदमा उनीहरू के भन्छन्?
तपाईँ अहिलेको अवस्थामा भ्रष्टाचारीको अनुहार नहेर्ने, भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री पाएर पनि खुसी हुनुहुन्न, केपी ओली पाएर?
अब नेपाली जनता खुसी छन् कि के छन् भन्ने कुरा तपाईँले बुझेकै छ, विश्वभरि रहेका नेपालीले बुझेकै छ। त्यसकारण अहिले उहाँलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई के के भन्छन् भन्ने कुरा म भन्दिनँ, जनताले आफै मूल्याङ्कन गरून्, आफै रिडिङ गरून्।
केपी ओलीसँग
तर गिरिबन्धु टी स्टेटमा उहाँ दोषी देखिनु भएको छ, मैले भने होइन, सुप्रिम कोर्टले भनेको हो। नेपाली नागरिकहरूलाई नक्कली शरणार्थी बनाउँदै बिक्री गर्ने मन्जु खाँड, आर्जु खाँडहरू हुनुहुन्छ। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवलाई पनि त्यसको आरोप लागेको छ, उहाँहरूले सफाइ लिएको छैन। आफ्नो हातमा सत्ता भएको बेलामा जे पनि गर्न पाइँदैन, गर्नुहुन्छ भने नेपाली जनता पनि टुलु टुलु बस्दैनन्।
किन अहिलेको सरकारले सबैभन्दा ठुलो भ्रष्टाचारी भनिएको व्यक्ति रवि लामिछानेलाई कारवाही गरेन?
त्यस अर्थमा हो, रवि लामिछानेलाई एउटा कुन चाहिँ कुरामा पक्रेको भन्नु न त, मलाई बुझाउनु, कुन चाहिँ प्रमाणको आधारमा? जबकि बचतकर्ताहरूले नि भनिसके,
गगन थापाले दिएको प्रमाणको आधारमा।
गगन थापाले त बुरुक्क बुरुक्क उफ्रिँदै बोल्नु भएको थियो, त्यसकारण त उहाँ बाख्रो बन्नुभयो, रवि बाघ बन्दै गइरहेछन् त। यति कुरो त बाख्रो र बाघको कुरो मैले तपाईँलाई पहिला पनि भनेको हो। अहिलेको नेपालमा, अहिलेको विश्वमा रवि लामिछाने बाघ हो भने गगन थापा बाख्रा हुन्। ल हुन्।
ए गगन थापा बाख्रा नै हुन्? कसरी हुन्?
प्रमाण खोइ त, तपाईँले देखाएको प्रमाण पुर्याउँ प्रमाण पुर्याउँ भन्दै राजीनामा माग्ने, अहिले तपाईँकै पार्टीको मान्छे गृहमन्त्री हुँदा चाहिँ राजीनामा किन नमागेको?
हेर्दा त उहाँ
यसबाट तपाईँ डबल स्ट्यान्डर्डमा हुनुहुन्छ। तपाईँ राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हो, ल
ए गगन थापा भाउजूको देवर मात्रै हो, नेपाली कङ्ग्रेसको महामन्त्री होइन, भावी प्रधानमन्त्री होइन।
मात्रै हो। भावी प्रधानमन्त्रीको त कुरै छोड्नु न त्यहाँ, अब काङ्ग्रेस पार्टीकै अब टुङ्गो छैन, कहाँको तपाईँ भावी प्रधानमन्त्री भन्नुहुन्छ?
ए काङ्ग्रेस पार्टी नै कोल्याप्स हुन् डाक्टर साहब।
अब यही ताल हो भने त सिद्धिको त।
अँ
उसले जब बिपीको लाइन छोड्यो, नेपाली काङ्ग्रेसले जुन दिन बिपीको लाइन छोड्यो, गणेशमानको जस्तो सादगी जिन्दगी छोड्यो, किसुनजीको जस्तो सादगी जिन्दगी छोड्यो, जब भ्रष्टाचारको आलमा चुर्लुममा डुबो र आफ्नो गृहमन्त्री बनाएर मानव सेटिङ गरेर पैसा बुझ्न थाल्यो, राजीनामा पनि दिन लगाउँदैन, छानबिन आयोग पनि बनाउन लगाउँदैन र पूर्वाधार राजनीतिक प्रतिशोध साधेर रविलाई जब थुने तब अधोगतितिर लागे। हेर्दै जानुहोस्, आउने दिनमा हेर्दै जानु न।
के हुन्छ डाक्टर साहब
त्यसकारण म फेरि पनि भन्छु, यहाँ यतापट्टि दोष लगाएर उम्किनेवाला छैन।
आउने दिनमा के हुँदैछ?
किन भन्नु, तात्कालीन राजाको एडिसी सुन्दर प्रताप राणा भनेको मेरो भाउजू, मेरो भाउजूको कान्छो दाजु हो। हाम्रो इन्टरकास्ट म्यारिज भएको हो हाम्रो फ्यामिलीमा। मेरो दाजु, मेरो जेठो दाजुले चन्द्रा कुमारी राणा मगरलाई बिहे गरेको हो, मेरो भाउजू हो। अनि त्यो भाउजूको कान्छो दाजु सुन्दर प्रताप राणा हुनुहुन्थ्यो। त्यो दिन राजाको त्यो दिनको चाहिँ ड्युटीमा प्रत्यक्षदर्शी भन्दाखेरि भित्र चाहिँ उहाँहरूको पनि एक्सेस हुँदो रहेन रहेछ।
प्रत्यक्षदर्शी हो।
जब डिनर हुन्छ रोयल फ्यामिलीको भित्र एक्सेसै हुँदो रहन्छ। गोली चलेको आवाज सुनेपछि सिसाबाट फुटाएर गएर चाहिँ his majesty त्यतिखेर वीरेन्द्र सरकारलाई लिएर छाउनीमा पुग्नु भएको हो।
होइन? त्यहाँ देख्ने प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो। अहिले भाइ मारेर दाइ मारा भन्नेहरूले आँखाले देखेका हुन् कि अन्दाजका भरमा जसले जे जे भन्यो त्यही रटाएको कुरो भने हौ भन, प्रमाण छ भने ल्याउ प्रमाण, प्रमाण छैन।
देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ भाइमारा भनेर, पूर्व प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ, त्यस्तो सम्माननीय पदमा भएका व्यक्तिले भन्न मिल्छ?
त्यसो भए बाबुराम भट्टराईजी पनि देशको प्रधानमन्त्री भइसकेको मान्छे हो।
हो।
उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने प्रचण्ड, देउपा र ओलीले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ भ्रष्टाचार गरेर खाएका छन् भन्नुभएको छ। यदि प्रमाण पुर्याउन सकिन भने टुँडी खेलमा लगेर झुन्याउनु मलाई भनेका छन्। प्रधानमन्त्रीकै कुरोलाई मान्ने हो भने त त्यो कुरो पनि त हामीले मान्नु पर्यो, पत्याउनु पर्यो। किन छानबिन हुँदैन, किन खोजनीति हुँदैन, किन होइन भनिँदैन?
कि त बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो,
कि बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो कि उहाँहरू तिनैजनालाई लगेर त्यो पूर्व प्रधानमन्त्रीले भनेको आधारलाई मानेर के प्रमाण छ माग्नु पर्यो, लगेर हाल्नु पर्यो। सिधा कुरो
कि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई जेल हाल्नु पर्यो, कि बाबुरामलाई हाल्नु पर्यो?
हाल्नु पर्यो, दुईटा मध्ये एउटा त हुनु पर्यो नि त, किन हुँदैन? त्यसकारण पूर्व मन्त्री भएपछि पूर्व मन्त्रीले पनि आफ्नो हैसियतमा बसेर प्रमाण पुगेका छन् भन्ने बोल्ने, निराधार कुरामा आरोप लाउन पाइँदैन।
कि यो देशका
एउटा निर्दोष तात्कालीन युवाहरूको क्रेज बनेको आँखाको नानी जस्तो बालक त्यतिखेरको भनौँ न यङ एउटा चाहिँ मुलुकमा केही गर्न खोज्ने दिपेन्द्रलाई हाने पहिला र पहिल्यै मारिदिए अनि सबै वंश विनाश गरायो र अहिले हामीले वंश विनाश गरायौँ भन्दैछन्। अनि त्यसको टाउका दोष थुपार्नलाई चाहिँ साइकोलोजिकल्ली अनि ज्ञानेन्द्र अहिले उसले मार्यो सत्ताका लागि भनेर लगाइदिए। त्यो चाहिँ उनीहरूले नै बचाएका हुन् अथवा बाहिर त्यस्तो संजोग पारेका हुन्, किनभने त्यति गरेपछि नेपालीहरू एक अर्कामा टोकाटोक गर्छन् र सदाको लागि राज संस्था सकिन्छ भन्ने उनीहरूको सोचाइ थियो। तर पाप धुरीबाट करायो, पछि गएर उनीहरूले नै स्वीकार गरिसके। हामी
त्यसो भए अस्ति जेठ 19 गते दीप प्रज्वलन कार्यक्रम गर्दै गर्दा दरबारले किन दिपेन्द्रको फोटो त्यहाँ राखेन, अरूको फोटो राखेको ठाउँमा?
त्यो टेक्निकल्ली अहिले पछि बुझ्दै जाँदा मलाई पनि त्यसमा अलिकति खड्किएको थियो। त्यो बुझ्दै जाँदाखेरि त्यो टेक्निकल मिस्टेक मात्रै भएको कुरा बुझिरहेको छु मैले। आगामी दिनमा त्यस्तो हुँदैन। त्यसपछि तपाईँले क्युरियोसिटी गर्नु नै भयो, तर भित्र
तपाईँहरू जस्ता व्यक्तिले, सुन्नुहोस् न, तपाईँहरू जस्ता व्यक्तिले सत्यलाई टेक्निकल एरर भनेर ढाकछोप गर्ने कि सत्य र गोह्य के हो भनेर बाहिर दिने डाक्टर साहब?
त्यही दिन दिपेन्द्र सरकारलाई पनि त्यहाँको नारायण मन्दिर छ भित्र, नारायणको मन्दिरमा राखेर पुरा आत्मशान्तिको लागि चिरकामना गरेको फोटै मसँग छ, चाहिन्छ भने तपाईँलाई दिउँला, गरिसकेको छ। खालि कमलादी गणेशतिर लाँदाखेरि त्यो के भएर छुट्यो होइन, त्यसकारण त्यो एउटा त्यो पनि हुनुपर्थ्यो, किनभने दिपेन्द्रले पनि मारेको होइन, अहिलेका राजाको वंशले पनि मारेको होइन। त्यो हामी नेपालीहरूमा एउटा झगडा बढाइदिनको लागि लगाइएको मिथ्या आरोप थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मारे जस्तै गरेर
कसले मार्यो ल भन्नुहोस्? अहिले पनि तपाईँले कुरा उठाउनु भयो मदन भण्डारीको। मदन भण्डारीको हत्यारा को हो त्यसो भए, यदि मदन भण्डारीलाई मारिएको हो नै भने?
नेपालबाट मदन भण्डारी नझुक्ने भयो, देश बिक्री नगर्ने भयो, खोला नाला बिक्री नगर्ने भयो, राष्ट्रिय अडान लियो, राष्ट्रियताको लागि नेपाललाई चाहिँ विश्वभरि चिनायो, एउटा नयाँ थट ल्यायो, यो मान्छेलाई बेलैमा तलाउनुपर्छ भन्ने उनीहरूलाई लाग्यो। किनभने अमेरिकाको म्यागाजिनबाटै Karl Marx lives in Nepal भनेर निक्लिसकेपछि यिनीहरूको सातो पुत्लो उडेर उतातिर हाम्रो दक्षिणतिरको छिमेकी अथवा त्योभन्दा पनि अरू टाढा टाढाको भित्री उनीहरूको सङ्गठन हुन्छ, उनीहरूले वंश बिना त्यतिखेर खोलामा लगेर हालिदिए। अहिलेसम्म खोजी नीति भएको पनि छैन, अब प्रमाण पनि निक्लिँदैन, त्यो प्रमाण नष्ट पारिसके। जो
के एमालेलाई थाहा छैन कसले मार्यो मदन भण्डारी भनेर?
थाहा भएको भए त निकालिहाल्थ्यो होला नि, किन ननिकालेको त?
किन ननिकाल्या?
शङ्काको घेरामा त पर्छन् उनीहरू।
एमाले शङ्का घेरामा छ।
सबैभन्दा ठुलो पोस्टमा बसिसकेपछि किन एउटा शक्तिशाली छानबिन आयोग बनाउँदैनौ? अहिले पनि म भनिदिन्छु, झापा जिल्लामा मनकुमार गौतम हुनुहुन्छ, उहाँले त्यतिखेर बागदरबारमा सचिव भएर, कार्यालय सचिव भएर काम गर्दाखेरि त्यही दिन नै भन्नुभएको छ, आधा घन्टा मलाई अमर लामालाई देऊ न, म भनिदिन्छु हत्याराको भन्दा किन खोजी नीति गर्न दिइएन? त्यसकारण कतै नेतृत्व पनि छन् कि इन्भल्भ भएका इन्डाइरेक्टली।
भनेको अब मुलुकमा के भइरहेको छ सत्य तथ्यको खोजनीति हुन्छ।
हेर्दै जाउँ नेपाली जनताहरूले के गर्छन्, अब हेर्दै जाउँ, यो कुरा नेपाली जनतालाई नै छोडिदिउँ।
तपाईँले चर्चा गरेको व्यक्ति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउनको लागि नेकपा एमालेको पार्टी सदस्यता रिन्यू गर्नुभएको छ।
हजुर
एउटा राष्ट्रपतिको जस्तो पदमा पुगिसकेको मान्छे, राष्ट्र अभिभावक भइसकेको मान्छे फेरि एउटा पार्टीको अध्यक्षको झोले हुनको लागि फेरि आएर सदस्यता रिन्यू गर्छ भने यस्तो राष्ट्रपतीय प्रणालीले के काम भनेर जनताले भन्न थालेका छन्।
हजुर।
डाक्टर साहब के भन्नुहुन्छ?
त्यसमा चाहिँ अब जनताले भनेको एक हिसाबले भन्नुहुन्छ भने धेरैले भनेको त्यो कुरा पनि ठिक हो। सबैभन्दा माथिको पोस्टमा पुगिसकेपछि चाहिँ सम्पूर्ण नेपालीहरूले अभिभावकको रूपमा स्वीकार गरिसकेको हुनाले त्यही ठाउँमा बसिराखेको भए चाहिँ अझै राम्रो देखिन्थ्यो।
फेरि सबैभन्दा तल किन आउने?
त्यो जसरी मानिसले कुरा उठाएका छन्, किनभने एउटा त्यो राष्ट्रपति भनेको त सबैभन्दा ठुलो नेपालको नम्बर 1 पोस्ट हो, त्योभन्दा माथि र अर्को पोस्टै छैन। त्यो पनि दुई दुईचोटि हुनुभएको हो होइन। नागरिकता विधेयक पनि पास नगरेकै इमेज छ, भ्रष्टाचार गरेको आरोप पनि छैन।
ए भनेको नेपालमा राष्ट्रपति प्रणाली ठिक छ डाक्टर साहब?
सुन्नु न, मैले मेरो यो कुरा सक्न दिउँ न। त्यसपछि अब उहाँले चाहिँ राष्ट्रपति अभिभावकीय रूपमा नै बसिराखेको भए पनि राष्ट्रले सबै उहाँलाई मान सम्मान सेवा सुविधा सबै दिएकै थियो, त्यो हिसाबमा ठिक थियो। होइन, म अब यो सक्रिय राजनीतिमै जान्छु, म देशमा अब फेरि एकचोटि प्रधानमन्त्री नै बनेर अझै कार्यकारी बनेर अझै योगदान पुर्याउँछु भन्नुहुन्छ भने त्यो उहाँको इच्छाको कुरा हो। अब उहाँको इच्छा पुरा गर्न दिउँ, हामीहरूले चाहिँ हुँदैन भन्ने त्यस्तो कानुनमा पनि छैन, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री हुँदैन भन्ने पनि छैन।
तर तपाईँलाई राम्रो लागिरहेको छ यो कुरा?
होइन, मलाई अब उहाँले मुलुकमा राष्ट्रघात गर्नुभएको छैन, भ्रष्टाचार गरेको आरोप लागेको पनि छैन र उठ्छु भन्नुहुन्छ भने त्यो पार्टीले नै डिसिजन गराएर ओके भन्छ भने अधिकांश मान्छेहरू त्यतै लागेका हुनाले अब भावी प्रधानमन्त्रीको रूपमा यदि एमालेबाट हुने भयो भने उहाँ नै प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ भन्ने लाग्छ मलाई। म चाहिँ अलिकति चाहिँ खुसी छु, म अलिकति खुसी चाहिँ छु।
अब यसैमा डाक्टर साहब जनता सुन्नुहोस्,
सुन्नु न, म अलिकति खुसी छु किन भन्नु न, उहाँले सुरुदेखि नै भन्नुहुन्छ भने तपाईँले न्युज 24सँग रिफरेन्स मागेर हेरे पनि हुन्छ, राजालाई अन्याय गरिएको छ भन्नेको उहाँको भोइस नै छ।
भन्नुहोस्।
न्युज 24सँग त्यो भिडियो क्लिप्स माग्नु, तपाईँले सोधेर हेर्दा पनि हुन्छ।
ए भनेको अब के राज संस्था र राज परिवारलाई चाहिँ विद्यादेवी भण्डारी प्रधानमन्त्री भएर न्याय दिलाउँदै हुनुहुन्छ राजालाई?
हजुर, सम्भावना छ। राजपरिवारप्रति उहाँको सफ्ट कर्नर छ, राज संस्थाप्रति उहाँको सफ्ट कर्नर छ, वैदिक सनातन हिन्दू राष्ट्रप्रति उहाँको चाहिँ एउटा सफ्ट कर्नर छ।
त्यसो भए भिडियो सुन्नुहोस् न, भिडियोको टाइटलमा विद्यादेवी भण्डारी नै राजा फर्काउने ब्रह्मास्त्र राख्दा हुन्छ?
मलाई त्यस्तो लाग्छ, मेरो अभिव्यक्ति हो। तपाईँलाई अब त्यही हेडिङ राख्दा हुन्छ, उपयुक्त भनौँ भने राख्नु न, मैले त भनेको कुरो हो, म भनिरहन्छु। राज संस्था नेपालमा फर्काउनुहुन्छ उहाँले, मलाई त्यस्तो लाग्छ। किनभने उहाँले चाहिँ राजालाई कहिल्यै पनि नराम्रो भनेको छैन, बरु पारिवारिक जम्का भेटहरूमा आदान प्रदान आवत जावत हुने एउटा राम्रो रिलेसन पनि छ र उहाँले चाहिँ देशको सनातनलाई जोगाउन खोज्नु भएको छ।
तर डाक्टर साहब यो कुरा गर्न त हुँदैन, तर गर्नै पर्ने भयो, सोध्न त हुँदैन, यो प्रश्न सोध्नै पर्ने भयो।
हजुर
आफ्नो श्रीमानलाई त न्याय नदिने एउटा महिलाले के राज संस्थालाई न्याय देलिन् त भनेर त कमेन्ट गर्न सक्छन् जनताले।
हजुर, त्यो गर्न सक्छन् र त्यो गर्नु स्वाभाविक रूपबाट लिन्छु। उहाँको बसमा थिएन,
कसको बसमा थियो
अरू कसैको बसमा थियो, मैले भनिसकेँ, यिनीहरूको बसमा थिएन।
एउटा राष्ट्रपति?
तर अहिले स्थिति परिवर्तन भयो नि त, नेपालमा मात्रै होइन, जियो पोलिटिक्स नै परिवर्तन भइसकेको छ स्थिति, त्यसकारण सम्भव छ।
तपाईँले जियो पोलिटिक्सको कुरा गर्नु छ भने हिजो भारतले तत्कालीन अवस्थामा राजा फालेको थियो भने अब भारतले राजा ल्याउँछ भन्दै किन बुर्कुसी मार्नु भएको छ, किन नाच्नु भएको छ तपाईँहरू?
हजुर हजुर, होइन, यसो छ, भारतले सिधै राजा ल्याउँछु भनेर डाइरेक्ट भन्नलाई उनीहरूलाई पनि गाह्रो छ, किनभने त्यहाँ हिजोको जुन शासन व्यवस्था थियो अहिले त्यो छैन नि त। यो कुरा बुझ्नु न तपाईँले। म त तोकेरै भन्छु, तात्कालीन सोनिया गान्धीको काङ्ग्रेस आई भएको बेलाको घटना हो त्यो,
डाक्टर साहब तपाईँलाई पनि रहरले उडाउला फेरि।
होइन? रहरले उडाउन त अब देशप्रेमीहरूलाई त उडाउँछ, यो कुरो त तपाईँहरूले बुझ्नुहोस्, उडाउँछ। तर उडाए उडाओस् न, मेरो जीवनको लागि सत्य कुरो बोल्न डराउँदिनँ नि त म।
ए सत्य बोल्नको लागि मर्न तयार हो।
उनीहरूले भनेको सार्वजनिक मसँग भिडियो रेकर्डै छ, तपाईँलाई चाहियो भने म हजारवटा दिन्छु, हामीले मारेको भनिरहेछन्, क्लेम गरिरहेका छन्, नभन्दै हो पनि, किनभने त्यो मिर्जा दिलबेग।
त्यसो भए प्रचण्ड केपी ओलीहरू आफ्नो देशको अभिभावकलाई मारेको थियो भने यदि तत्कालीन अवस्थामा भारतले किन इन्टरनेसनल कोर्टमा जान सक्दैनन्?
हजुर हजुर, उनीहरूलाई सत्ता पाएपछि पुग्यो नि, सत्ताभन्दा दायाँ त हेर्दै हेर्दैनन् नि।
त्यसो भए राजाहरू किन जान सक्दैनन्? ज्ञानेन्द्र शाहहरू किन इन्टरनेसनल कोर्टमा जान सक्दैनन्?
होइन, राजाले इन्टरनेसनल कोर्टमा जानुपर्ने, जाने भइदिएको भए, जनतालाई गाली गर्नेको भए गरिहाल्थे नि। ऊ त एउटा संस्था हुन्, जुन संस्थाले बोल्दैन क्या, उसले हेर्छ मात्रै। जे गर्छन् जनताले, हो जे गर्छन् जनताले, म जनतालाई छोडिदिन्छु भनेर सिंहासन त्याग्ने मान्छे
2-3 वर्ष सुन्नुहोस् न, तर 2-3 वर्षको उमेर, उहाँ 2-3 वर्षको हुँदाखेरि पनि जनताले ल्याएर राजा बनाइदिए। त्यस पछाडि उहाँ 58 सालको दरबार हत्याकाण्ड पछाडि पनि जनताले ल्याएर राजा बनाइदिए। अब फेरि जनताले ल्याएर बनाइदिनु पर्ने, उहाँ चाहिँ मजा लिइरहने मात्रै हो त्यसो भए।
जनताले दिए चाहिँ भन्नुहुन्छ। उहाँले जब सबै कुरा लिनुभएको थियो, सबै बिउताको कुरा चाहिँ तपाईँले उठाउनुहुन्न। फेरि हामीलाई संसद बिउताइदेऊ, प्रधानमन्त्री देऊ, सबै कुरा त गरेकै थियो त। सुरु सुरुमा भर्खर अब राजा नसोचेको परिस्थितिमा राजा बनेको अवस्थामा दल विशेषहरूले जे जे भनेका थिए 5 बुँदे सहमतिमा, त्यो सबै कुरा राजाको पक्षबाट लागू भयो।
त्यसो भए कङ्ग्रेसले,
तर दल विशेषहरूले त्यसमा गद्दारी गरेर राज संस्थाहरूलाई निकाले। यिनीहरूले किन निकालेका रहेछन् भने आफू महाराजा हुनु रहेछ।
त्यसो भए डाक्टर साहब, कङ्ग्रेसले बेला बेलामा भन्ने गर्छ, नेपाली कङ्ग्रेसले गगन कुमार थापाले पनि भनेका छन्, राजाले हामीलाई, ज्ञानेन्द्र शाहले हामीलाई धोका दिएका हुन्, नत्र अहिले पनि राजा हुन पाइरहेको थिए।
हजुर हजुर, उसले त्यसो भन्छन्। यतापट्टि शेखर कोइरालाको कुरा सुन्नुहुन्छ भने नेपालमा राज संस्था आवश्यकता छ, बीपीले पनि त्यही भनेको हो। राजा र प्रजातन्त्र सँगै जान्छन्, राजा रहेनन् भने मुलुक कमजोरी हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसको भोइस तपाईँले सुन्नुभएकै होला।
भनेको कङ्ग्रेसको पनि
त्यसै गरेर एमाले भित्र पनि मुलुकमा अभिभावकको रूपमा एउटा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ, सङ्घीयता झिकौँ, यो प्रादेशिक संरचना घाँडो भयो भन्ने कुरो एमाले भित्र पनि उठेको छ। र अब हुने भनिएको पार्टीको अध्यक्ष भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस्, विद्यादेवी भण्डारी आउनुभएको छ, सिनारियो फरक हुन्छ। यो कुरो तपाईँले लेखेर राखे पनि भयो।
भनेको तपाईँले भन्न खोजेको
तपाईँलाई सुरुमा विश्वास गर्न अलिक गाह्रो भएको मात्रै हो।
अब विश्वास पनि कसरी गर्नु डाक्टर साहब?
अब त्यो प्र्याक्टिकल्ली भएपछि देखिहाल्नुहुन्छ नि, पख्नु न अलि 2-4 दिन धैर्य गर्नु न।
भनेको तपाईँले भन्न खोजेको कङ्ग्रेस भनेको नेपालको राजसंस्था बोक्ने पार्टी नै हो।
हो, 100% हो। अझ त्यतिखेरको
त्यसो भए कङ्ग्रेसलाई कुन भूतले भड्कायो त अहिले?
काङ्ग्रेसलाई त्यतिखेर त भनिसकेँ त, उतैबाट आएका मान्छेहरूले, उतैका एजेन्टहरूले पछि टाढासम्म एमसिसी ल्याउनेहरूले, यहाँ चाहिँ नेपाललाई चाहिँ सैनिक, अमेरिकन सैनिकहरूको अखडा बनाउन खोज्नेहरूले मात्रै राजाको विरोध गरे हुन्, सूचना बेच्नेहरूले र त्यो लिस्टमा परेका एजेन्टहरूले।
सूचना बेच्नेहरूले को को हुन् ती एजेन्टहरू भन्न सक्नुहुन्छ?
अब मैले नाम किन भन्नु पर्यो, तपाईँ आफै नाम लिइराख्नु भएको छ त, मलाई के डर लाग्नु?
डर लाग्छ तपाईँलाई? डाक्टर उप्रेती आजभोलि बोल्दा चपाएर बोल्ने गर्छन् भन्छन्।
अब के चपाएर बोल्नु, सत्य कुरो तपाईँहरूलाई थाहा हुँदा हुँदै त्यही कुरो मेरै मुखबाट मात्रै किन निकाल्नु पर्यो? तपाईँहरू चाहिँ किन हाल्न सक्नुहुन्न त? हजारौँपल्ट नाम लिइसकेपछि एउटै नाम किन दोहोऱ्याउनु र त्यो नामलाई किन हाइलाइट गर्नु?
त्यसो भए यो प्रसङ्गबाट अर्को प्रसङ्गमा जाउँ।
हजुर
नेपालमा छोटो समयमा 6 महिनाको अवधिमा 21वटा सिट ल्याएर संसदमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने दुई पटक गृहमन्त्री पनि बनिसकेका छन्।
हजुर हजुर,
आज उनी राणाले बनाएको कारागारभित्र एकदम उडुसलाई टोकाउँदै, मसेटलाई टोकाउँदै, रक्तदान गर्दै, छटपटाउँदै जीवन बिताइरहेका छन् भन्ने चर्चा हुन्छ र उनी
चर्चा हुन्छ मात्रै होइन, रियल कुरो चाहिँ त्यही हो। फेरि त्यही हो।
त्यही हो।
उहाँलाई राजनीति मैले भनिराखेको छु, फेरि पनि भन्छु, राजनीतिक पूर्वाग्रह लिएर
उनी 6 महिना, सुन्नुहोस् न, उनले फ्रड गरेर, उनले ठगी गरेर, फ्रड गरेर, सङ्गठित अपराध गरेर ल्याएको पैसाले राजसभा खोलेर आएका हुन् भनेर हेर्नु त कङ्ग्रेस एमालेका नेताहरूले भनिरहेका छन्। के भन्न चाहनुहुन्छ, के रवि लामिछाने फ्रड हुन्?
फ्रड भइदिएको भए प्रमाण जुटाऊ, प्रमाण पुर्याएका छैनन्। बरु आरोप लाउनेहरू चाहिँ मिथ्या आरोप लगाएर मुलुक लुटेका छन् मिलेर भन्ने कुरा आउँछ। जब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ, दालमे कुछ काला आए भन्ने बुझिन्छ। किन एमाले प्रतिपक्षमा बसेन, पहिलो पार्टी काङ्ग्रेस किन सरकारमा छैन अहिले भनेपछि हेर्नु,
डाक्टर साहब, दाल में कुछ काला है कि दाल ही काला है?
दालै पुरै कालो जस्तो नि देखियो नि त अहिले त। किनभनेदेखि अब यसमा चाहिँ किन भन्नु न, अब मलाई सोध्नु,
भन्नुहोस् न डाक्टर साहब, किन?
सहकारीमा यसले मेरो पैसा खाइदियो भनेर एउटा उजुरी परेको छ भने त्यो उजुरी ल्याउनुहोस् न त।
किटानी जाहेरी।
किटानी जाहेरी नै छैन। बरु त्यो बचतकर्ताहरूले हामीले रविको विरुद्धमा त भनेकै होइन, सहकारी जहाँ जम्मा गरेका थियौँ त्यो सहकारीले हाम्रो पैसा फिर्ता देऊ मात्रै भनेको छ भनेर किटानी जाहेर बेगरै तपाईँ सहकारी ठग बोल्नुहुन्छ। त्यतिखेर सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समिति देखिएन भन्नुभएको छ।
सूर्य थापालाई के भन्नुहुन्छ?
त्यतिखेरको प्रधानमन्त्रीले पनि, अहिले तपाईँ कुरा नबराल्नु, त्यतिखेरको तात्कालीन प्रधानमन्त्री प्रचण्डजीले पनि निर्दोष देख्नुभयो, आइजिपीले निर्दोष देख्नुभयो। अब तपाईँहरूलाई सत्ताको समीकरण, सत्ताको आदि उदि लोभले गर्दाखेरि त्यही मुद्दाहरू झिकेर कहिले यता कहिले उता पक्रिने पनि एउटा शैली हुन्छ। तपाईँले राजनीतिक प्रतिशोध गरेको त म त्यसै भनिदिन्छु, किनभने पक्रिने बेलामा तिम्रो अन्तिम इच्छा के छ भनेर पक्राउ पुर्जी बेगर किन गए प्रहरी?
रवि लामिछानेको अन्तिम इच्छा सोधियो,
अन्तिम इच्छा किन सोधियो? प्रमाण पुर्जी नै थिएन, प्रमाण पुर्जी बिना कसैलाई पक्रिनै पाइँदैन।
के होला, के लाग्छ डाक्टर साहब?
त्यहाँ गएर 45 मिनटपछि आएको छ पक्राउ पुर्जी। दासढुङ्गाबाट मध्यराति लाँदै खोलैमा हाल्न आँटे कि क्या भनेर किन साइकोलोजिकल टर्चर दिइन्छ?
रवि लामिछाने
अहिले रवि लामिछानेलाई राख्ने रूपन्देही जेल मात्रै हो, अरू छैनन्, किन काठमाडौँमा राख्न सकिँदैन?
काठमाडौँमा ल्याउन दिएन
हो भनेपछि त्यो बदला लिएको तिमीले हामीलाई होइन, हिजो हाम्रो राष्ट्रिय भाउजूहरूलाई पक्रिन खोज्ने तिमी होइनौ, भुटानी नक्कली शरणार्थी प्रकरणमा जाक्न तिमीले खोजेको होइन भनेर त्यही रिसले भ्रष्टाचारीहरू यसरी पक्रिने भनेर उहाँका पालामा जब ठुल्ठुला माछाहरू झ्याप झ्यापी पक्रिँदै कोच्दै गर्न थाले, त्यसको डरले आफ्ना भ्रष्टाचार जोगाउनको लागि बनेको सरकार हो।
रवि।
त्यसकारण राजनीतिक पूर्वाग्रह छ भन्छु। अब रविजीको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो, त्यसकारण उहाँलाई सुरुदेखि नै उहाँको पार्टी समक्ष कुरो पुर्याइदिएको हो मैले। राप्रपाले राष्ट्रका एजेन्डा बोकेको छ, नेपालमा मियोको रूपमा राज संस्था चाहिन्छ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ, भ्रष्टाचार नगर्ने सरकार चाहिन्छ, सानो क्याबिनेट चाहिन्छ, देशमा सुशासन हुनु पर्यो, विकास हुनु पर्यो, रोजगारी खोल्नु पर्यो, बाहिर गएका नेपालीलाई भित्र ल्याउनु पर्यो, युवा बेचेर देश बाहिर जाँदैन भन्ने जुन एजेन्डा उठाइराखेको छ राप्रपाले, अलमोस्ट अहिले चाहिँ अब लिखित रूपमा चाहिँ आएको छैन, तर बाहिर आउँदाखेरि अथवा उहाँले जेलभित्रबाट पठाएको सन्देशमा पनि के छ भने नेपालमा प्रादेशिक संरचना चाहिँ फाप्तो रहेन रहेछ, हुँदैन भनेको छ उहाँहरूले। त्यो लिखित रूपमा आयो भने त्यसको लागि
जस्तो यसमा चाहिँ तपाईँले भनेको कुरा ठ्याक्कै याद आयो, रविन्द्र मिश्रले 4वटा पोइन्ट कोड गरेका थिए र सामाजिक सञ्जालमा लेखेका छन्, 2046 सालदेखि यताका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
हजुर हजुर हजुर
एक नम्बर रवि लेखेका, रविको त्यो जुन पत्र आयो जेलबाट, त्यो पत्रमा भएका कुराहरू कोड गरेको मध्ये अर्को चाहिँ प्रादेशिक संरचना खारेज गर्नुपर्ने कुरा होइन, अनि अर्को चाहिँ नेपालमा जुनसुकै एङ्गलको भए पनि औभाविक रूपमा राज संस्थाको कुरा, जुन यी कुराहरू कोड गरेका छन्, के अब राप्रपा र रासोपा चाहिँ मिलेर अगाडि बढ्न थालेको, गठबन्धन गर्न थालेको?
हजुर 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 होइन, यदि रियल सेन्समा त्यो चाहिँ उनीहरूको घोषणापत्रमा आएको छैन, घोषणापत्र चेन्ज गरेको पनि छैन, उनीहरूको विधान चेन्ज गरेको पनि छैन।
तर रविन्द्र मिश्र जस्तो एउटा दिग्गज पत्रकार पनि हुनुहुने, उनले त त्यहाँभित्रबाट जुन पोइन्टहरू निकालेका छन्, 3-4वटा पोइन्ट, त्यसले त रासोपाले, त्यसले त रवि लामिछानेले जेलभित्रबाटै राजा बोके भन्ने सङ्केत दियो नि त डाक्टर साहब।
हजुर होइन, त्यो पोइन्ट आयो हो, त्यो प्रश्न त्यो चाहिँ त्यसरी प्रश्न बुझे पनि हुन्छ र त्यो लाइन लिएको भए रासोपालाई म अग्रिम बधाई दिन पनि चाहन्छु।
किनभने
त्यसकारण अहिले राप्रपाले भ्रष्टाचार गरेको मानव तस्करीमा आरोप भइसकेको हुनाले गृहमन्त्रीको राजीनामा माग्ने क्रममा रासोपा र राप्रपा एकै ठाउँमा छन्। अब एउटा कुरामा मात्र एजेन्डा नमिलेको हो, त्यो एजेन्डा पनि मिल्दै गयो भने म त के चाहन्छु भने राप्रपाले उठाएका देशका एजेन्डामा सबैजना आउनुहोस् होइन, जस्तै मुलुकको एजेन्डा हो, मुलुकको एजेन्डा राप्रपाको मात्रै के मुलुकको एजेन्डामा आउनुहोस् भन्न पाएँ नि मैले।
भन्नुहोस् न, जस्तो यो त मेरो
मुलुक कमसेकम भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि छ।
होइन त्यो चर्चा होइन, मेरो ठ्याक्क प्रश्न कहाँनिर आउनु डाक्टर साहबलाई, रवि लामिछानेले जेलभित्रबाट पत्र लेख्नु, रविन्द्र मिश्रले त्यो पत्रमा राजसंस्था रविले बोकेका छन् भन्ने किसिमको सङ्केत दिनु या त्यसलाई सामाजिक सञ्जालमा पोस्ट्याउनु, यसको अर्थ के रवि लामिछानेले जेलभित्रबाटै राजसंस्था बोकेका हुन् त डाक्टर साहब भन्ने मेरो क्वेसन हो।
हजुर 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 हो, मलाई पनि भित्रभित्रै चाहिँ अब उहाँले त्यसो गरेको हो कि भन्ने लागेको छ, तर आधिकारिक रूपबाट आउनुपर्छ त्यो कुरा। अहिले आधिकारिक रूपबाट आइसकेको छैन, किनभने जति मान्छेले अहिले त्यो हस्ताक्षर गर्दैछन् राप्रपाका एजेन्डा बोक्ने मुलुक प्रेमीहरूले गरेका एजेन्डा हुन्, जसले मुलुकमा न्याय चाहन्छ, भ्रष्टाचार चाहँदैन, यो कुरा गर्ने हाम्रा प्यारा युवा भाइ बहिनीहरूले हस्ताक्षर गरेका छन्। यहाँ त सबैले पो हस्ताक्षर गर्न थालिसके।
हेर्नुहोस् त, अब 50 लाख हस्ताक्षर पुर्याउने रे, अब
50 लाख होइन, करोड पनि पुग्न सक्छ हस्ताक्षर त, करोड पुग्न सक्छ।
करोड पुग्न सक्छ।
करोड पुग्यो भने त सरकारले नैतिक रूपबाट राजीनामा दिनुपर्छ, सक्यो उपाय नै छैन।
तर हस्ताक्षर गर्नु त हेर्नुहोस् त, प्रचण्ड, बाबुराम भट्टराई जस्ता व्यक्तिहरू पनि राजसभाको पार्टी कार्यालय पुगे भन्ने चर्चा हुन्छ यहाँ त।
बाबुराम भट्टराईज्यू पुगेको देखाएको छु, प्रचण्डज्यू पुगेको थाहा छैन, तर यो एजेन्डामा मलाई लाग्छ उहाँले चाहिँ हस्ताक्षर गर्नुहुन्छ।
प्रचण्डले बाबुराम भट्टराईले हस्ताक्षर गरिसके पछाडि यदि साँच्चीकै मुलुकको जनताको रूपमा यदि राजाले हेर्ने हो भने रवि लामिछानेको पार्टी कार्यालयमा गएर या पार्टी कार्यालयबाट कोही मान्छेलाई बोलाएर राजाले पनि हस्ताक्षर गर्नुपर्छ है पर्दैन? रवि लामिछानेलाई अन्याय भयो भनेर।
राजाले कुनै पनि कुरामा त्यस्तो खालको हस्ताक्षर गर्दैनन्, यो कुरा आश नगरौँ। राजा भनेको राजा हुन्, राजा र प्रजामा अलिकति फरक हुन्छ। राजा सबैको साझा भएको हुनाले केही त्यस्तो हस्ताक्षर गराउने धृष्टता उनीहरूले पनि गर्दैनन्, त्यहाँबाट पनि हुँदैन। यो कुरो मैले बुझेको अलिअलि बुझ्या होइन।
तर जनताको राजा हो भने, जनताको माझमा आउने राजा हो भने, एउटा डेमोक्रेटिक राजा हो भने, हिजोको जस्तो निरङ्कुश राजा होइन भने त अब त आउनु पर्यो नि त जनताको माझमा।
अब कति चाहिँ कुन चाहिँ घरमा पुग्न भन्नु न, त्यही घरमा पुगिदिनुहुन्छ। तपाईँ कुन चाहिँ घरमा पुग्दा खुसी हुनुहुन्छ? कर्णालीमा गएर कर्णालीका सबै नागरिकहरूसँग अङ्कमाल गरेको भेट्नु भएन? यही बाटाबाट फर्किँदै आउँदा मध्यरातिसम्म नानी बाबुहरू बसेर फुलको उपहार दिन बसेर हाम्रो राजा भनेर अङ्कमाल गरेको देख्नु भएन? मेचीदेखि महाकालीसम्म जहाँ राजा पुगे मौरीको रानो गए जस्तो गरेर वरिपरि मौरीले छेके जस्तो गरेर छेकेको नेपाली जनताले माया गरेर तपाईँका आँखाले देखेन? कुन चाहिँ घरमा पुग्न बाँकी छ?
10 करोड खर्च गर्नु पर्यो उहाँले सडकमा जनता ल्याउनको लागि।
जे भने पनि भयो नि, त्यो त पैसा ल्याउन पल्किनेहरूले, पैसाबाट नेपाली जनता किन्नेहरूले भनेको आरोप हो। त्यसकारण संचार जगतले सत्य र तथ्य कुरो मात्रै ल्याउनु, त्यस्तै देख्छन्, त्यही देखिया हो।
भनेको आफू जस्तो छ यी नेताहरूले त्यस्तै देख्छन् अरूलाई।
मान्छेले किनेर ल्याएको भन्छन्, देशै उल्टेर आयो भने हुँदा हुँदा यही जन्मदिनको शुभकामना हामी सबै जान्छौँ, शुभकामना दिन्छौँ।
23 गते नेपालको राष्ट्रिय राजनीतिमा उथल पुथल हुन सक्छ।
हुनसक्छ, हुनसक्छ। थुप्रै नै मान्छे आइदिए भने जनमत कता रहेछ भन्ने कुरो विश्व जगतले पनि देख्छ। नेपालभरि पनि यो म्यासेज तपाईँहरू सोसियल मिडियाले पुर्याइहाल्नुहुन्छ। देशै उल्टिसक्यो भने प्रश्न भएन र कतिचोटि चाहियो प्रमाण फेरि?
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग त प्रमाणै छैन। रवि लामिछानेले किटानी जाहेरी नै छैन भने तपाईँ किन न्याक्नुहुन्छ? जबरजस्ती गर्ने तपाईँहरू चाहिँ स्याल बन्नुभयो, ऊ बाघ हो, कप्ल्याक्कै खाइदेला भनेर डरले थुनेको।
दिएका जाहेरी पनि फेरि
टक्कर छ है, तह लाउनु पर्यो। अझ त्यसमा बालेन्द्र शाह पनि आउन्, 10 लाखलाई मार्न सकिँदैन, घरमा बसेर टियर ग्यास हानेर पनि हुँदैन। राजाप्रति नेपाली जनता छन्, रवि लामिछानेलाई किन थुन्नु परेको थियो त्यहाँ? अहिले त जसो पनि गरेको होइन र। नेपालमा राज संस्थाप्रति अन्याय भएको छ भनिसक्नु, पीडितहरूले निसाफ पाउन् भनेर थुनेको हो र। ठगमा त एक नम्बरमा त एमाले, दुई नम्बरमा काङ्ग्रेस। 5 लाखदेखि 10 लाख मान्छे काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर सबै भ्याली उत्रिँदैछ। मलाई लाग्दैछ बाजा गाजा सहित झाँकी सहित राजालाई चाहिँ एउटा हृदयमा राखेर हाम्रो राजा हाम्रो देश भन्दै नेपाली जनताले स्नेह गरेर काख काखमा हत्केला हत्केलामा राखेर स्नेह गर्दैछन्। मौरीको रानोलाई मौरीहरूले चाहिँ माया गर्छन्, रानो बिना मौरीहरू भुतुक्कै मर्दा रहेछन् भनिसकेको छ त सबै कुरा। राजाको इन्टरभ्यू हेर्नु न, सबैलाई थाहा छ।
दलहरूले पूर्व राजा प्रसाद
धोका दिए, त्यसकारण कब्जा त भइसकेकै हो नि। फागुन 25 गते नै कब्जै भयो भनेर त दलहरूको सातो पुत्लो गएको हो त। चैत्र 15 गतेको 3 कुनेमा त्यत्रो दमन गर्नु परेकै किन थियो भन्दा सत्ता जाने भयो भनेर सत्ता जोगाउनको लागि
पूर्व राजालाई निर्मल निवासबाट टपक्क टिपेर नारायणहिटी लान पनि सक्ने सम्भावना देख्नुहुन्छ त?
छ। बाजा गाजा सहित राष्ट्रिय झन्डा सहित 62-63 सालको समझदारी अनुसार हामीले त्यतिखेर धोका दियौँ, हामीलाई लोभ लाग्यो, हामीलाई महाराजा हुन लोभ लाग्यो, गल्ती भयो, क्षमा माग्दै दलहरूले नि गएर आफैले लगेर राख्नु झन् राम्रो। बालकृष्ण खाँड्ने होइन र जेलमा गएर बस्नुभएको होइन।
अब त सफाइ पाइसक्नु भयो उहाँले।
उहाँले जाँदाखेरि मलाई चोरसँग चाहिँ नसुताउनु है भन्ने मान्छे उहाँ नै होइन। त्यहाँका मान्छेले त्यो कुरा बुझेका छैनन्, गर किन बस्यो होला, सफाइ कसरी पायो होला। मुलुकका एजेन्डा भनेका सजिलो, कुनै गाह्रो छैन। अर्को कुरो, मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ, तपाईँकै आँखा अगाडि नै मतपत्र खाएर चपाएर निलेर हारिसकेका मान्छेलाई जिताएका रेकर्ड छन् त हामीसँग। त्यसकारण जसो पनि गर्न सक्छन्।
रवि लामिछानेले बुटवलको जेलबाट रासोपाको स्थापना दिवसको अवसरमा एउटा पत्र सार्वजनिक गरे।
हजुर
त्यसमा संविधान संशोधन होइन, संशोधन पुनर्लेखन हुनुपर्छ भन्ने किसिमले पत्र सार्वजनिक गरेका छन्।
हजुर,
अब हाम्रो देशको संविधान पुनर्लेखन हुनुपर्छ भन्नुको मतलब के हो? देशमा राज संस्था हुनुपर्छ भन्ने हो रविको उद्देश्य?
मलाई त्यस्तो त्यस्तो लागेको छ तपाईँले भने जस्तो जस्तै, किनभने मैले पनि सुनेको, मौखिक रूपबाट चाहिँ सुनेको, तर पार्टीले आधिकारिक निर्णय चाहिँ गरि नसकेको अवस्था छ अरे। अभिभावकीय राज संस्था, कार्यकारी प्रधानमन्त्री, सानो क्याबिनेट अनि मन्त्री हुनेहरू चाहिँ त्यो सोच्नेहरू मिलुन होइन, राष्ट्रिय सरकार बन्दैछ, एउटा प्रधानमन्त्री बनेर 6 महिनामा इलेक्सन गर्नुपर्छ र रवि लामिछानेजीले जेलमै पठाएको पत्र पुनर्लेखन गरौँ भन्ने हो भने भ्रष्टाचारीहरूलाई पक्रिने खालको, न्याय दिने, समान न्याय दिने खालको, मुलुकको पहिचान जोगाउने खालको, नेपालको मौलिकता, धर्म परम्परा र संस्कृति जोगाउने खालको कुरामा जो जो आउँछन् तिनीहरूले अबको इलेक्सन जित्छ।
सक्ने तपाईँ देख्नुहुन्छ होइन?
23 गतेमा 5 देखि 10 लाखसम्म मान्छेहरू निर्मल निवासमा शुभकामना दिन जाँदै।
23 गतेभन्दा अगाडि नै यदि रासोपा राजाको मुद्दामा गयो भने त्यस पछाडिको माहौल के होला?
माहौल त अर्कोको अर्को भइहाल्यो नि, त्यसमा त्यो मिल्दिए भने त पनि आउन् भनेपछि त मुलुक त सिद्धिको लगिगयो नि, यिनीहरूले रोक्न सकिन्छ त्यसपछि सबै आइगयो नि झराप झुरुप।
ए राजाको मुद्दामा बालेन्द्र शाह पनि आउनु ए भने
किनभने अधिकांश मान्छेहरू त्यहाँ रासोपामा गएका हस्ताक्षर गर्नेहरू अधिकांश र ती 21वटा सांसद जिताउनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रै मतदाता हुन्। मलाई लाग्छ रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा पनि 3टा दल मिलेर कमन क्यान्डिडेट दिन सक्छ,
ए काङ्ग्रेस एमाले माओवादीको एउटै क्यान्डिडेट बालकृष्ण खाँड हुन सक्छन्
एउटै क्यान्डिडेट हुन सक्छन्, उनीहरूलाई डर भइसकेको छ। त्यसकारण पनि अरूहरू चाहिँ मिल्न जरुरी छ।
भने त्यस्तो अवस्थामा रासोपा र राप्रपाको एउटै क्यान्डिडेट हुन सक्ने सम्भव
मुलुकको हुन सक्छ, हुन सक्छ। अब पार्टीले के गर्छ म अहिले भन्दिनँ, पार्टीको निर्णय गर्नु राम्रो, उनीहरू चाहिँ मिल्छन् भने यताका पनि सबै मिलन अनि पो जितिन्छ, अनि पो मजा आउँछ त।
गर्नुपर्छ कि पर्दैन?
उनीहरू चाहिँ मिल्ने, यता चाहिँ बेग्लै बेग्लै गर्नुभन्दा मुलुक लगे गयो गयो, फरकै पर्दैन।
युवाको हातमा मुलुक गयो। 23 गते पूर्व राजाको जन्मोत्सवका दिन शुभकामना दिनका लागि बालेन्द्र शाह निर्मल निवास पुगे भने त्यतिखेरको माहौल के होला?
त्यस्तो होस् भन्ने म चाहिँ चाहन्छु। बालेन्द्र शाह भनेको चाहिँ अब संसारले नै चिनेको एउटा चाहिँ तपाईँलाई काम गर्न दिँदैनन् है, दल विशेषहरूले तपाईँलाई चाहिँ ठुङ्ने काम गर्छन्, तपाईँका खुट्टा तान्ने काम गर्छन्, तपाईँलाई डिफेम गर्ने काम गर्छन् भन्ने लागेकै हो। त्यसै अनुरूप काम गर्न दिएको छैन। किनभने बालेन्द्र शाहको अनुपस्थितिमा कार्यवाहक बनेकी डिपुटी मेयरले चाहिँ भ्रष्टाचार लगेको मान्छे भ्रष्टाचारमा जाकिनुपर्ने प्रशासकीय अधिकृतलाई ढोका फोरेर कुर्सीमा लगेर राखिन् भनेपछि पार्टीको दम्बले आफ्नो प्रधानमन्त्री छ के को डर भनेर गरिन्, त्यसपछि उपत्रु भइन् होइन त। अहिले त उनको त मतदाताले नै थुकेको देखेँ मैले त,
युवाहरूले नाम सुन्न चाहँदैनन्।
उनको त नामै भोटर्स हेट हर, त्यो प्रश्न भनिसके कस्तो गल्ती मान्छेलाई छानिएछ, को पछाडि पो लाग्यो क्या, यसो हेर्दा त राम्रै थिइन्, मन पनि सफा होला भने त बाहिर मुख मात्रै उज्यालो भित्र त कालो अँध्यारो पो रहेछ, अँगार पो रहेछन् भनेर मतदाताहरूले त्यो बालेन्द्र शाहप्रति गरेको ज्यादतीको बदला लिन्छन्। जो सबैभन्दा क्यापेबल छ ऊ नै आउँछ, यसमा त दुई विधा छँदै छैन नि। यो कुरो त राप्रपाको एजेन्डा नै हो, राप्रपाले त भनेकै छ देशभरिबाट प्रधानमन्त्री छानौँ भनेको छ त, राप्रपाको एजेन्डै हो त्यो।
भनेको राजा पनि सबैको साझा हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री पनि सबैको साझा हुनु पर्यो।
साझा हुनु पर्यो र उसले भने अनुसार कबुलियत गरे अनुसार काम गरेन भने फिर्ता बोलाउन पाउने र सिस्नो पानी हान्न पाउने अधिकार नेपाली जनतामा सुरक्षित हुनु पर्यो।
डाक्टर साहब, यति बेला खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ professor doctor Ramprasad Upreti sir. स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला देशको राजनीति उथल पुथलमय भएको छ। चर्चा रवि लामिछानेको छ, चर्चा राजाको छ, देशको सत्तामा भएका पार्टीहरूको चर्चा ओह्रालो ग्राफमा घटिरहेको छ।
हजुर, हो,
यसै बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव जित्नुभएका दीपक बोहराको असामयिक निधन भए पश्चात रूपन्देही क्षेत्र नम्बर 3 खाली छ, जुन रूपन्देही बुटवलमै चौथो ठुलो पार्टीका सभापति रवि लामिछानेलाई यति बेला थुनिएको छ, जेलमा राखिएको छ। त्यो 3 नम्बर क्षेत्रको चर्चा छ। हिजो मात्रै एकजना स्वतन्त्र युवा जसले बहालवाला प्रधानमन्त्रीलाई 79 सालको चुनावमा निकै ठुलो टक्कर दिएका थिए, सचिवालय खोलेर चुनाव प्रसार प्रसार गर्ने भनेर अभियान चलाइरहँदाखेरि यति बेला ठुला पार्टीहरू तरङ्गित भएका छन्। के भन्न चाहनुहुन्छ?
तपाईँले भनेको ठिक हो। अब हाम्रो दीपक बोहराज्यूप्रति मेरो हार्दिक समवेदना फेरि प्रकट गर्न चाहन्छु।
उहाँ एउटा मुलुक प्रेमी मान्छे हुनुहुन्थ्यो र त्यो क्षेत्रमा राप्रपाले उठाएका एजेन्डा जसले ल्याउँछ त्यसले चुनाव जित्छ।
ए, राप्रपाले उठाएको एजेन्डा जसले लिन्छ त्यसले चुनाव जित्छ।
अर्थात् मुलुकका एजेन्डा उठायो जसले, मुलुकका एजेन्डा भनेका सजिलो छ, फेरि कुनै गाह्रो छैन।
के के हुन् ती एजेन्डा?
यो अहिलेको प्रादेशिक संरचनालाई चाहिँ झिकौँ, यो तेस्रो बिचको लेयर जुन छ नि, यो लेयर भनेको चाहिँ भ्रष्टाचार गर्ने अखडा र कार्यकर्ता व्यवस्थापन गर्ने मात्रै भयो, यसलाई झिकौँ। अर्को कुरो मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ, एक ठाउँबाट मात्रै छानेको मान्छे देशको साझा बन्न सकेन भन्ने कुरा छ। त्यसै गरी मियोको रूपमा, अभिभावकको रूपमा 62-63 सालमा राज संस्था राख्ने भनेर सात दलले गरेको समझदारी जसले लागू गर्छ त्यो मान्छे र आफ्नो मुलुकको वैदिक कालदेखि चल्दै आएको धर्म परम्परा र संस्कृति जसले माया गर्छ, भ्रष्टाचारको विरोध जसले गर्छ, न्याय र निसाफको कुरो जसले गर्छ, रूपन्देहीका चेतनशील मतदाताहरूले त्यसैलाई मत हाल्छन्, किन्नेवाला कोही पनि छैन।
तर जसरी सागर ढकालले सचिवालय खडा गर्ने बित्तिकै एक किसिमको तरङ्ग पैदा गरेका छन्, यति बेला ठुला दलहरू सशङ्कित भएका छन्।
ठुला दलहरू सशङ्कित त अहिले भएका छन्, किनभने उनीहरूले जसो गरौँला भन्थे त्यसो चाहिँ गरेनन्, बरु उल्टो गरिदिए। भ्रष्टाचारी झन् झन् मौलाउँदै गयो, भ्रष्टाचार मौलाउँदै गयो, हुँदा हुँदा एयरपोर्टबाट दैनिक 50 लाख 1 करोडसम्म आउने गरेर सेटिङमा नेपाली युवाहरू बिक्री भएको छ। त्यसकारण ठुला दल डराएका छन्, ठुला दल डराएका छन् र कोही नयाँ मान्छे आउने बित्तिकै नयाँ मान्छेप्रति बरु जनताको चाहिँ एउटा आकर्षण बढ्ने भएको हुनाले नयाँ उम्मेदवार भेट्ने बित्तिकै ठुला दललाई डर लागिहाल्छ, त्यो स्वाभाविक हो, त्यो लाग्छ।
तर जति बेला दीपक बोहराले त्यहाँबाट जितेका थिए, सम्भवतः उनले एउटा भाषण पनि नगरी त्यो क्षेत्रबाट चुनाव जितेका थिए, किनभने उनको बोलीमा समस्या थियो, प्रचार प्रसार कार्यकर्ताले गरिदिएका थिए।
हजुर हजुर हजुर
तर त्यति बेला अर्को पनि पाटो छ, एमाले समर्थन गरेको थियो।
हजुर
यति बेला एमाले समर्थन गर्ने अवस्था छैन।
हजुर।
सागर ढकाल त्यहाँबाट चुनाव लड्दै गर्दाखेरि के अब रासोपाले उनको उम्मेदवारलाई समर्थन गर्ला त, अथवा राप्रपाले उनको उम्मेदवारलाई समर्थन गर्ला त?
अब त्यो चाहिँ स्थानीय बासिन्दाहरूको अहिलेको सेन्टिमेन्ट के छ भन्ने कुरा स्थानीय बासिन्दालाई नै सोध्नुपर्ने हुन्छ। अहिले म ठ्याक्कै रूपन्देहीमा छैन, तर
होइन, गर्नुपर्छ कि पर्दैन? तपाईँको विचार भन्नुहोस् न। राप्रपाले सागर ढकाललाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? त्योभन्दा राम्रो क्यान्डिडेट अरू को हुन सक्छ?
सागर ढकालजीलाई चाहिँ यो उपनिर्वाचनमा उठाउनु भन्दा पनि शेरबहादुर देउपालाई राम्रो टक्कर दिएर झन्डै झन्डै जितिसकेको हुनाले त्यही क्षेत्रको लागि राखेको भएदेखि राम्रो देख्छु म चाहिँ, होइन।
84को चुनावमा त बाँकी छैन डाक्टर साहब।
त्यो ठिकै छ, त्यो उहाँहरूले नै डिसिजन गर्ने कुरा हो। तर म चाहिँ एउटा कुनै पार्टी विशेषसँग सम्बन्धित भएको हुनाले, दीपक बोहराज्यूको एरिया भएको हुनाले उहाँकै लिगेसीले नै कन्टिन्यू हुन्छ। उहाँ त्यो पार्टीले उठायो भने, राप्रपाले उठायो भने राप्रपाले स्वतः जित्छ। त्यहाँ
राप्रपाबाट को उम्मेदवार बन्न सक्छ? दीपक बोहराका छोरा क्याप्टेन गौरव बोहरा त्यहाँको उम्मेदवार बनेर फेरि बाउको विरासत थाम्न सक्ने अवस्था छ अहिले?
छ उठ्यो भने त्यही छ। मैले पनि कता कता गाई सुनेको छु, किनभने दीपक बोहराज्यूले बोलिराख्नु पर्दैन, रूपन्देहीमा धेरै नै योगदान पुर्याएको छ, त्यहाँका सबै मतदाताहरूले कुरा देखेका छन्। त्यसकारण एउटा लिगेसी पनि हुन्छ क्या। यो कसरी काम गर्दो रहेछ भने म त चुनावमा खटेकै मान्छे हो। मदन भण्डारीज्यूको जुन किसिमबाट एउटा चाहिँ षड्यन्त्रपूर्वक हत्या गरियो नि, त्यसपछि धेरै मतहरू त्यो कारणबाट पनि विद्या भण्डारीज्यूलाई आएको हो। त्यो एउटा लिगेसी हुन्छ क्या, पोलिटिक्समा एउटा लिगेसी हुन्छ, अलिकति त्यसले काम गर्छ, मान्छेहरूले सम्झिन्छन्, मतदाताहरूले सम्झिन्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने दीपक बोहराज्यूले चाहिँ यदि उहाँकै छोरा नै उठेको हो र केही गर्न खोजेको हो, निष्कलङ्क छवि हुनुहुन्छ भने रूपन्देहीका मतदाताहरूले नै निर्णय देला। मैले यहाँ काठमाडौँमा बसेर यसो र उसो भन्दिनँ।
तर डाक्टर साहब, मैले अघि पनि अलिकति भने तपाईँलाई, रवि लामिछाने जो चर्चित व्यक्ति हुन् र यो उनको मुद्दा अहिले सम्भवतः नेपालको इतिहासमा फौजदारी मुद्दामा सबैभन्दा चर्चित मुद्दा हो।
हजुर हजुर।
त्यस्तो व्यक्तिलाई लगेर बुटवलमा राणाले बनाएको जेलमा थुनिएको छ र उपनिर्वाचन त्यही ठाउँमा हुँदैछ जहाँ रवि लामिछानेलाई थुनिएको छ। कहीँ कतै 22औं संसद घन्टी बजाउँदै बुटवलबाट आउने त होइन भनेर पनि चर्चा भइरहेको छ। के लाग्छ तपाईँलाई?
अब हेरौँ मतदाताहरूले कसरी निसाफ दिनुहुन्छ, तर राजनीतिक प्रतिशोध नै जस्तो देखिएको छ रवि लामिछानेको विरुद्धमा। त्यसकारण त संसदमा राप्रपाले पूर्ण समर्थन गरिदिएको छ त रासोपालाई। मन्त्रीको राजीनामा नहुँदासम्म, गृहमन्त्रीको राजीनामा नहुँदासम्म सब संसद अवरुद्ध गर्नुपर्छ भन्ने कुरा गरेको छ। रवि लामिछाने लगायत आस्थाका बन्दीहरूलाई छोडिदिनुपर्छ भन्ने कुरो राप्रपाले नै उठाएको छ, साथसाथमै हिँडिराख्नु भएको छ। मलाई लाग्छ चुनावी तालमेल भएर नयाँ मान्छे आउनु चाहिँ राम्रो, यो पुराना दलहरूमा चाहिँ नजाओ। जहाँसम्म लाग्छ पुराना दलमा अब जाँदा पनि जाँदैन, किनभने
बालकृष्ण खाँडले चुनाव जित्ने सम्भावना छैन बुटवलबाट। जसरी अस्ति हारेका थिए बालवाला गृहमन्त्री, फेरि पनि उनको सम्भावना तपाईँ देख्नुहुन्न।
हजुर हजुर बालकृष्ण खाँडले त कसरी जित्नु र उहाँकै श्रीमती नै भुटानी शरणार्थी काण्डमा चाहिँ आरोपित हो, भुटानी नक्कली शरणार्थी काण्डमा भनेर उहाँको त नामै आइसकेको छ। बालकृष्ण खाँड नै होइन र जेलमा गएर बस्नुभएको होइन।
अब त सफाइ पाइसक्नु भयो उहाँले।
उहाँले जाँदाखेरि मलाई चोरसँग चाहिँ नसुताउनु है भन्ने मान्छे उहाँ नै होइन। त्यहाँका मान्छेले त्यो कुरा बुझेका छैनन्, गर किन बस्यो होला, सफाइ कसरी पायो होला, उहाँको श्रीमतीले लागेको आरोप के हो? अहिले चाहिँ उहाँ फेरि भ्रष्टाचार, त्यो लुम्बिनी इन्टरनेसनल एयरपोर्ट जहाँ बन्दैछ त्यहाँ अब अरबौँको भ्रष्टाचार भयो भन्ने कुरा उठेको छ, त्यसको छानबिनको संयोजक परे उहाँ त।
खाँडको अब बुटवलमा जमाना जफत हुने सम्भावना छ।
उहाँको काङ्ग्रेसको त अब हिसाबै छैन नि, त्यो त तुलनै हुँदैन।
जस्तो रवि लामिछानेले बुटवल जेलबाटै एउटा पत्र सार्वजनिक गरे।
होइन,
डाक्टर साहब,
यसो छ, उहाँहरूकै गृहमन्त्री हुनुहुन्छ, त्यसकारण गृहमन्त्री लगाएर बुटै कब्जा गरेर बुटै साटेर जनतालाई लट्ठी हानेर रूपन्देहीका नागरिकहरू मतदाताहरूलाई तितर बितर पारेर लुटको शैली गर्नुभयो भने त केही भन्न सक्दिनँ। तर रूपन्देहीमा त्यति सजिलो चाहिँ लुटपाट गर्न चाहिँ हुँदैन। त्यहाँका मतदाताहरू एकदम काबिल छन्, सक्षम छन् र राम्रो मान्छेलाई नै छान्छन्। त्यहाँ
तर यति बेला त भनिन्छ नि त्यो सम्भव होला र अब पनि बुटवल जस्तो ठाउँमा बुथ क्याप्चर गर्नका लागि सम्भव होला र? हरेक पत्रकार, हरेक युवा एउटा पत्रकार हो भनेर भनिन्छ, सबैको हातमा मोबाइल छ, कुनै राज्यले राज्य शक्ति लगाएर बुथ कब्जा गर्ने भन्ने कुरा पनि अब सम्भव होला र डाक्टर साहब?
सम्भव भएका छन् त। तपाईँकै आँखा अगाडि नै मतपत्र खाएर चपाएर निलेर हारिसकेका मान्छेलाई जिताएका रेकर्ड छन् त हामीसँग। त्यसकारण जसो पनि गर्न सक्छन्। अहिले त जसो पनि गरेको होइन र। नभएदेखि रवि लामिछानेलाई किन थुन्नु परेको थियो त्यहाँ? सहकारी कुन चाहिँ पीडितले चाहिँ रवि लामिछानेको नाम जोडेर आरोप भनेको छैन नि।
तर यतिखेर प्रश्न गर्छन् जनताले, रवि लामिछानेलाई बुटवलमा लगेर थुनेर कति सहकारी पीडितले न्याय पाए भनेर, के लाग्छ तपाईँलाई?
हजुर, कसैले पाएकै छैनन् नि। उसलाई त खालि त्यो सहकारी ती पीडितहरूले निसा पाउन् भनेर थुनेको हो र होइन नि। किनभने सहकारी ठगमा त एक नम्बरमा त एमाले रिलेटेड संस्थाहरू नै छन्, सहकारीहरू नै छन् एमाले रिलेटेड, दुई नम्बरमा काङ्ग्रेस रिलेटेड, तिन नम्बरमा माओवादी रिलेटेड सङ्घ संस्थाहरू पनि छन्। सुन्दैछु कतै राप्रपाको पनि त्यस्तो छ भने कारवाही होस्, जनताको पैसा खान पाइँदैन। सहकारी ठग, जनताको कर्ताको ठग जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि कारवाही हुनुपर्छ।
गीता बस्नेतलाई कारबाही किन नगरेको त राप्रपाले?
त अरू पक्षलाई कारवाही भइरहेको के छ कसो छ मैले डिटेलमा बुझेको छैन। मैले भनेको राप्रपामा छ भने पनि कारवाहीको दायरामा आउनु पर्यो। एक नम्बर एमालेमै गनिएका छन् सबै सहकारीहरू, जति पनि एनजिओ आइएनजिओहरूको पार्टी हो भनिन्छ। म उहाँहरूलाई पनि केही भन्नु छैन। तपाईँले ठगेका पैसा छ भने जनताको पैसा दिनुहोस्। राज्यको दायित्व चाहिँ के हुन्छ भने अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध पनि म गर्न चाहन्छु, सबैको सम्पत्ति जफत गरेर ती पीडितहरूको पैसा फिर्ता गराउनु। तपाईँ साँच्चीकै मुलुकको कार्यकारी प्रधानमन्त्री हो भने, तपाईँले मुलुकको अभिभावक हो भने पीडकहरूलाई सजाय दिनु, पक्रिनु, आफ्नै पार्टीको भयो भने पनि पक्रेर लगेर जेलमा कोच्नु, जोसुकै भए कोच्नु न, अनि पो राम्रो हुन्छ त। त्यतापट्टि त तपाईँहरूको नियत होइन नि त, तपाईँहरूसँग त प्रमाणै छैन। कुनै पनि पीडकहरूले रवि लामिछानेले मेरो पैसा खाइदियो भनेर काहीँ भनेकै छैन, देखाउनु न त मलाई।
किटानी जारी दिएकै छैन,
छैन, किनभने जाहेरी नै छैन भने तपाईँ किन न्याक्नुहुन्छ जबरजस्ती गर्ने?
जारी दिएका जारी पनि फिर्ता भइसके, दिएका जारी पनि फिर्ता भइसके।
हजुर, फिर्ता लिइसके भनेपछि तपाईँहरू किन रोक्नुहुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ स्याल बन्नुभयो, ऊ बाघ हो, कप्ल्याक्कै खाइदेला भनेर डरले थुनेको
ए बाघलाई खोरमा थुने लगेर।
थुने। त्यस्तो अब भन्न थालियो, भले म रासोपाको होइन, म त विशुद्ध म राप्रपाकै एजेन्डा मन परेको हुनाले राप्रपाकै मान्छे भए पनि सत्यलाई सत्य भनेको मात्रै हो मैले। मेरो खास एजेन्डा भनेको राप्रपाले उठाएका जुन एजेन्डा छन् ती मुलुकका एजेन्डा हुन्, ती एजेन्डा म बोक्छु। त्यो एजेन्डा बोक्नेहरूले देशैभरि जितुन्, मेरो शुभकामना छ।
तर डाक्टर साहब, रवि लामिछानेले बुटवलको जेलबाट रासोपाको स्थापना दिवसको अवसरमा एउटा पत्र सार्वजनिक गरे, त्यसमा कहीँ कतै संविधान संशोधन होइन, संशोधन पुनर्लेखन हुनुपर्छ भन्ने किसिमले उनले पत्र सार्वजनिक गरेका छन्।
हजुर हजुर,
अब हाम्रो देशको संविधान पुनर्लेखन हुनुपर्छ भन्नुको मतलब के हो? देशमा राज संस्था हुनुपर्छ भन्ने हो रविको उद्देश्य?
मलाई त्यस्तो त्यस्तो लागेको छ तपाईँले भने जस्तो जस्तै, किनभने मैले पनि सुनेको, मौखिक रूपबाट चाहिँ सुनेको, तर पार्टीले आधिकारिक निर्णय चाहिँ गरि नसकेको अवस्था छ अरे। यदि त्यो एजेन्डामा रासोपा गयो भने एकदम राम्रो हो भन्छु म चाहिँ, तर रियल्ली जानु पर्यो लिखित रूपबाट। उहाँहरूले चाहिँ अभिभावकीय राज संस्था, कार्यकारी प्रधानमन्त्री, सानो क्याबिनेट, अनि मन्त्री हुनेहरू चाहिँ क्याबिनेटमा त्यो संसद हुनेहरूले संसद मात्रै चलाउने, उतापट्टि नजाने, त्यस्तो टाइपको एउटा गरियो। अनि भ्रष्टाचार मुक्त न्यायसङ्गत मुलुक किसिमबाट सोचे भने त्यो सोच्नेहरू मिलुन्, एकै ठाउँमा सहकार्य गरून्, पार्टीभन्दा देश ठुलो भन्ने कुरा सम्झुन्। सबै युवाहरूमा मेरो शुभकामना छ।
तर जसरी रविले संविधान पुनर्लेखन गरौँ भनेर जुन आशयको पत्र सार्वजनिक गरे, तर राप्रपाको एजेन्डा त पहिल्यैदेखि त्यही छ। यो अहिलेको संविधानै खारेज गरौँ, प्रदेशसभा खारेज गरौँ लगायतका कुराहरू राप्रपाले उठाउँदै आएको छ र संसदमा पनि निकै राम्रो किसिमको बोन्डिङ देखिएको छ।
हजुर, हो हो
जुन गृहमन्त्रीको प्रकरण आयो यसमा सबैले साथ छोडे पनि राप्रपाले गजबको साथ दिएको छ राजसभालाई।
हो हो,
यही साथको कारणले भोलि राज संस्था दुईटाको मिड पोइन्ट अथवा मध्यबिन्दु हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
म देख्छु। यदि त्यसो गर्न सक्नुभयो भने मुलुक उहाँहरूको हातमा, भनौँ न राप्रपा, रासोपा, म पनि भन्छु अझ बालेन्द्र शाह पनि आउनुहोस् होइन, अरू हर्क साम्पाङहरू, गोपी हमालहरू पनि सबै मिलेर, युवाहरू मिलेर भ्रष्टाचार मुक्त नेपाल, काम गरेर खानेहरूको मुलुक बनाउने खालको, त्यस्तै गरेर चाहिँ जति पनि व्यथितिहरू हटाउने, सानो क्याबिनेट बनाउने, बिचको लेयर झिक्ने, त्यस्तो टाइपको कुरा उठाउनु, चुनाव जित्नु, मुलुकलाई राम्रो गर्नु, मैले त त्यही चाहेको। त मुलुक त्यतै गइरहेको छ है।
डाक्टर साहब,
खुसीको कुरा चाहिँ भर्खर भर्खरै पूर्वाञ्चलका जिल्लाहरू घुमेर आएको, प्रत्यक्ष नेपाली नागरिक दाजुभाइ दिदीबहिनीसँग घर घरमा गएर भेटेर आएको, मैले पाएको फिडब्याक अनुसार यो असार 23 गते हुने राजाको शुभ जन्म दिवसका उपलक्ष्यमा मलाई लाग्छ 5-7 लाखभन्दा बेसी मान्छे शुभकामना दिन जाँदैछन् निर्मल निवासमा।
भनेको रवि लामिछाने यदि राज संस्थाको मुद्दा बोक्यो भने जेलबाट सिधै
सिधै क्याबिनेट
क्याबिनेट अथवा सिंहदरबारको कुर्सीमा आउने सम्भावना हुन्छ। जबकि नेपालमा त उदाहरण छन् डाक्टर साहब, किनभने कृष्णप्रसाद भट्टराई पनि जेलबाट बाहिर निस्किने बित्तिकै सिधै प्रधानमन्त्री बनेका थिए।
छ। हजुर,
रविको अवस्था पनि त्यही बन्न सक्ने तपाईँ देख्नुहुन्छ होइन?
होइन, राष्ट्रिय सरकार बन्दैछ, राष्ट्रिय सरकार बन्दैछ। त्यसमा को प्रधानमन्त्री हुन्छ म अहिले भन्न सक्दिनँ। एउटा अन्डरस्ट्यान्डिङमा बन्लान्, एउटा प्रधानमन्त्री बनेर 6 महिनामा इलेक्सन गर्नुपर्छ र रवि लामिछानेजीले जेलमै पठाएको पत्र पुनर्लेखन गरौँ भन्ने हो भने राप्रपासँग कुरा मिल्छ। त्यसकारण नेपाल सुहाउँदो, नेपाललाई चाहिँ उँभो लाउने, नेपाललाई अधोगति नलाउने, भ्रष्टाचारीहरूलाई पक्रिने खालको, न्याय दिने, समान न्याय दिने खालको, मुलुकको पहिचान जोगाउने खालको, नेपालको मौलिकता, धर्म परम्परा र संस्कृति जोगाउने खालको कुरामा जो जो आउँछन् तिनीहरूले अबको इलेक्सन जित्छन्।
मैले अघि पनि चर्चा गरेँ, यति बेला चर्चाको अर्को पात्र पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुन्। उनको जन्म जयन्ती आउँदैछ असार 23 गते, भव्य तयारी भइरहेको छ भनेर भनिन्छ।
हो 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 हो
जसरी पोखराबाट काठमाडौँ फर्किँदै गर्दाखेरि लाखौँ जनताले साथ दिएका थिए सडकमा, त्यसरी
हो हजुर, स्वतःस्फूर्त रूपमा आएका, मासु भात खुवाएर आयो भनेर आएका होइनन्, जनताले साँच्चीकै भव्य स्वागत गरेको हो।
त्यही साथ उनको जन्म जयन्तीमा पाउने तपाईँले देख्नुहुन्छ?
देख्छु त्योभन्दा डबल हुन्छ।
कति मान्छे आउलान् पूर्व राजालाई शुभकामना दिनका लागि?
मलाई लाग्छ मिनिमम 5 लाखभन्दा 5 लाखदेखि 10 लाख मान्छे काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर सबै भ्याली उत्रिँदैछ। मलाई लाग्दैछ बाजा गाजा सहित झाँकी सहित राजालाई चाहिँ एउटा हृदयमा राखेर हाम्रो राजा हाम्रो देश भन्दै नेपाली जनताले स्नेह गरेर काख काखमा हत्केला हत्केलामा राखेर स्नेह गर्दैछन्। मौरीको रानोलाई मौरीहरूले चाहिँ माया गर्छन्, रानो बिना मौरीहरू भुतुक्कै मर्दा रहेछन्, देखिसकियो।
10 लाख जनता आउँछन्, जनता
आउने मलाई मिनिमम त्यति लागेको छ।
मिनिमम 10 लाख, 10 लाख जनता काठमाडौँको सडकमा आयो भने त काठमाडौँ, भक्तपुर, ललितपुर त पुरै कब्जा हुन्छ नि डाक्टर साहब।
कब्जा त भइसकेकै हो नि, फागुन 25 गते नै कब्जै भयो भनेर त दलहरूको सातो पुत्लो गएको हो त। नभएदेखि त्यो चैत्र 15 गतेको 3 कुनेमा त्यत्रो दमन गर्नु परेकै किन थियो भन्दा सत्ता जाने भयो भनेर सत्ता जोगाउनको लागि
10 लाख जनताले त पूर्व राजालाई निर्मल निवासबाट टपक्क टिपेर नारायणहिटी लान पनि सक्ने सम्भावना देख्नुहुन्छ त?
छ। 10 लाखलाई मार्न सकिँदैन, घरमा बसेर टियर ग्यास हानेर पनि हुँदैन। चार कुनाबाट चारपट्टिबाट बाजा गाजा सहित राष्ट्रिय झन्डा सहित उत्सव सहित आए भने दलहरूले पनि 62-63 सालको समझदारी अनुसार आफैले आएर हामीले त्यतिखेर धोका दियौँ, हामीलाई लोभ लाग्यो, हामीलाई महाराजा हुन लोभ लाग्यो, गल्ती भयो, क्षमा माग्दै दलहरूले नै गएर आफैले लगेर राख्नु झन् राम्रो।
तर जति बेला 62-63 सालमा राज संस्था फालियो, फाल्दै गर्दाखेरि त्यहाँ 5 बुँदे सम्झौता भएको छ भनेर भनिन्छ।
भएको थियो,
त्यो सम्झौता गर्ने मुख्य 3 पात्र, एकजना प्रचण्ड, एकजना गिरिजाप्रसाद कोइराला र एकजना पूर्व राजा ज्ञानेन्द्र शाह। एकजना व्यक्ति त बितेर स्वर्गमा पुगिसक्नुभयो, बाँकी रहेका दुईजना पात्र यिनीहरूले के सम्झौता भएको थियो भनेर खोल्नु पर्दैन?
खोलिसक्नुभयो त, राजाले भनिसक्नु भयो त। त्यतिखेर 5 बजे सहमति भएको थियो भनेर राजाले बोल्नु भनेको बरु त्यो चिठीको भर नहोला, त्यो भोइसमा त्यति दम हुन्छ, झुटो कुरो बोल्दैनन् क्या राजाहरूले।
तर त्यो 5 बुँदामा के लेखिएको थियो त्यो खोल्न सक्नु पर्यो नि पूर्व राजाले।
त्यो भनिसकेको छ त सबै कुरा। राजाको इन्टरभ्यू हेर्नु न, तपाईँलाई म इन्टरभ्यू पनि दिन्छु त।
तर अस्पष्ट भयो नि डाक्टर साहब।
कहाँ अस्पष्ट भयो, कहाँ अस्पष्ट भयो?
ल 5वटा बुँदा के के हुन् त, तपाईँले के के बुझ्नुभयो त?
होइन, त्यो अब 5वटा बुँदा त त्यहीँ लेखेर राजाले भनेको इन्टरभ्यू नै दिउँला नि तपाईँलाई। किन मैले भनेको पनि तपाईँलाई विश्वास नलाग्ला, आफै सुन्नु न, त्यहाँ प्रष्टसँग भनेको छ। दलहरूलाई पनि थाहा छ यो कुरा, पत्र पनि छ,
भनेको प्रचण्ड लगायतका राजनीतिक दलहरूले त्यतिखेर धोका दिए पूर्व राजा।
सबैलाई थाहा छ। धोका दिए, त्यसकारण अब हुनेवाला नेकपा एमालेको अध्यक्ष भन्नुहोस् अथवा नेकपा एमालेबाट प्रधानमन्त्री हुने हो भने सम्भावित क्यान्डिडेटको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि एउटा प्रसङ्गमा भन्नुभएको छ। तपाईँलाई चाहियो भने भिडियो क्लिप्स तपाईँले न्युज 24 लिनु, उहाँको इन्टरभ्यू सुन्नुहुन्छ। नेपालमा राज संस्थाप्रति अन्याय भएको छ भनिसक्नु भएको छ उहाँले।
भनेको 84 पछाडि नेकपा एमालेबाट कोही प्रधानमन्त्री बन्छ भने अब विद्यादेवी भण्डारी हुन्।
अर्को विकल्प छँदै छैन नि।
केपी ओलीले टक्कर दिन सक्छन् उनले एमाले भित्र?
केपी ओलीसँग टक्कर खोजेकै छैन नि, त्यो त चकमा दिएको हो, उहाँहरूसँग मिलेरै गर्नुभएको छ क्या त्यहाँभित्र।
ए केपी ओलीले सिधै नेतृत्व विद्यालय हस्तान्तरण गर्दैछन्।
हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कुरो बुझ्न मान्छेहरूलाई टाइम लाग्छ। म चाहिँ त्यही भित्र नै हुर्केको हुनाले सबै आनी बानी थाहा छ।
तर केपी ओलीले त 15 वर्षसम्म ओली अथवा म बिनाको नेकपा एमाले परिकल्पना नगरे हुन्छ भनेर भन्नुभएको छ।
हो, त्यसो भनेपछि जनताको सेन्टिमेन्ट आफूतिर आउनुभयो अनि टक्कर छ है भने जस्तो पनि देखाइयो। तर कालान्तरमा उहाँले नै बनाउने हो उत्तराधिकारी, उहाँकै इच्छा हो, त्यो
भनेको अबको नेतृत्व विद्यालय हस्तान्तरण गर्ने ओलीको इच्छा।
इच्छा छ र आफू राष्ट्रपति हुन सक्नुहुन्छ।
ए अब विद्या प्रधानमन्त्री, केपी शर्मा ओली राष्ट्रपति, एलायन्स फेरियो।
फेरियो भने तर अब कसरी कता कता जान्छ अब, किनभने युवाहरू पनि जागिराखेको अवस्था छ। यो तिनवटा ठुला दल विशेषहरूलाई चाहिँ तह लाउनु पर्यो भन्ने हिसाबमा नै एउटा चाहिँ बदला स्वरूप भन्नुहोस् अथवा देखाउनका लागि भन्नुहोस् अथवा राजाप्रति नेपाली जनता छन् भन्ने कुरो प्रमाणित गर्नका लागि भन्नुहोस्, 23 गतेमा 5 देखि 10 लाखसम्म मान्छेहरू निर्मल निवासमा शुभकामना दिन जाँदैछन्।
यति बेला यो 23 गतेभन्दा अगाडि नै यदि रासोपा राजाको मुद्दामा गयो भने त्यस पछाडिको माहौल के होला त?
माहौल त अर्को अर्को भइहाल्यो नि, त्यसमा त्यो मिल्दिए भने त अझ त्यसमा बालेन्द्र शाह पनि
ए राजाको मुद्दामा बालेन्द्र शाह पनि आउन्।
आउन् भनेपछि त मुलुक त सिद्धिको नि लगिगयो नि यिनीहरूले, रोक्न सकिन्छ त्यसपछि सबै आइगयो नि झराप झुरुप।
ए भने
किनभने अधिकांश मान्छेहरू त्यहाँ रासोपामा गएका हस्ताक्षर गर्नेहरू अधिकांश र ती 21वटा सांसद जिताउनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रै मतदाता हुन्।
ए
नयाँ मान्छे आउन लाग्यो भनेर नयाँ टेस्ट हुन्छ कि भन्ने हिसाबमा यताउति भएका हाम्रा युवाहरू हुन्। त्यसकारण त्यो गर्नु नआउनु, एजेन्डा मिलाउँ, सहकार्य गरौँ। किनभने तिनवटा ठुला दलहरूले सहकार्य गर्दैछन्। मलाई लाग्छ रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा पनि तिनवटा दल मिलेर कमन क्यान्डिडेट दिन सक्छन्,
ए काङ्ग्रेस एमाले माओवादीको एउटै क्यान्डिडेट बालकृष्ण खाँड हुन सक्छन्।
एउटै क्यान्डिडेट हुन सक्छन्। उनीहरूलाई डर भइसकेको छ। त्यसकारण पनि अरूहरू चाहिँ मिल्न जरुरी छ।
भने त्यस्तो अवस्थामा रासोपा र राप्रपाको एउटै क्यान्डिडेट हुन सक्ने सम्भव
मुलुकको हुन सक्छ, हुन सक्छ। अब पार्टीले के गर्छ म अहिले भन्दिनँ, पार्टीको निर्णय गर्नु राम्रो।
गर्नुपर्छ कि पर्दैन?
उनीहरू चाहिँ मिल्छन् भने यताका पनि सबै मिलन, अनि पो जितिन्छ, अनि पो मजा आउँछ त। उनीहरू चाहिँ मिल्ने, यता चाहिँ बेग्लै बेग्लै गर्नुभन्दा एउटा क्यान्डिडेट, कमन क्यान्डिडेट खोजेर समझदारीमा आगामी इलेक्सनसम्म पनि त्यस्तै खालको बनाउने तरङ्ग मात्रै दिनु न म्यासेज मात्रै दिनु, मुलुकको स्थिति नै फरक पर्न सक्छ जस्तो मैले चाहिँ सामान्य नागरिक गरेर भएर गरेको विश्लेषण हो। पार्टीको आधिकारिक धारणा यो होइन।
तर जसरी तपाईँले एलायन्स भन्नुभयो, राप्रपा रासोपा र स्वतन्त्र युवाहरू एउटै क्यान्डिडेट इन्क्लुडिङ बालेन्द्र शाह, तर त्यो लेभलको चाहिँ एलायन्स 84को चुनावमा भयो भने त युवा
हजुर, युवाहरू बालेन्द्र, इन्क्लुडिङ बालेन्द्र शाह, उनीहरूले लगे, मुलुक लगे, मुलुक लगे, गयो गयो, फरकै पर्दैन।
युवाको हातमा मुलुक गयो।
राप्रपाले पनि नवीन राप्रपाका कुरा उठाइसकेको हुनाले, कर्णाली सबै खर्लाप खुर्लुप राप्रपाले उल्टाइसकेको हुनाले र देशले नै राजा खोजेको हुनाले त्यति कुरो चाहिँ रासोपाले पनि बुझ्ला जस्तो लाग्छ मलाई। हेर्दै जाउँ,
तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला एक्लिएका छन् भनेर भनिन्छ। राज्यले उनलाई काम गर्नका लागि हरेक ठाउँबाट दबाब दिइरहेको छ भनेर भनिन्छ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबको टकरावका कारणले अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेको छैन भनेर भनिन्छ। लामो समयदेखि बालेन शाह नबोलिकन मौन बसेका छन्। अब 23 गते पूर्व राजाको जन्मोत्सवका दिन शुभकामना दिनका लागि बालेन्द्र शाह निर्मल निवास पुगे भने त्यतिखेरको माहौल के होला?
त्यस्तो होस् भन्ने म चाहिँ चाहन्छु। बालेन्द्र शाह भनेको चाहिँ अब संसारले नै चिनेको एउटा चाहिँ तपाईँलाई काम गर्न दिँदैनन् है दल विशेषहरूले, तपाईँलाई चाहिँ ठुङ्ने काम गर्छन्, तपाईँका खुट्टा तान्ने काम गर्छन्, तपाईँलाई डिफेम गर्ने काम गर्छन् भन्ने लागेकै हो। त्यसै अनुरूप काम गर्न दिएको छैन, किनभने बालेन्द्र शाहको अनुपस्थितिमा कार्यवाहक बनेकी डिपुटी मेयरले चाहिँ एउटा भ्रष्टाचार लगेको मान्छे, भ्रष्टाचारमा जाकिनुपर्ने प्रशासकीय अधिकृतलाई ढोका फोरेर कुर्सीमा लगेर राखिन् भनेपछि पार्टीको दम्बले आफ्नो प्रधानमन्त्री छ के को डर भनेर गरिन्, त्यसपछि उपत्रु भइन् होइन त। अहिले त उनको त मतदाताले नै थुकेको देखेँ मैले त,
युवाहरूले नाम सुन्न चाहँदैनन्।
उनको त नामै भोटर्स हेट हर, त्यो प्रश्न भनिसके। कस्तो गल्ती मान्छेलाई छानिएछ, यसो रूपको पछाडि पो लाग्यो क्या, यसो हेर्दा त राम्रै थिइन्, मन पनि सफा होला भने त बाहिर मुख मात्रै उज्यालो, भित्र त कालो अँध्यारो पो रहेछ, अँगार पो रहेछन् भनेर मतदाताहरूले त्यो बालेन्द्र शाहप्रति गरेको ज्यादतीको बदला लिन्छन्। त्यसकारण बालेन्द्र शाहजीलाई पनि म यहीँबाट विनम्रतापूर्वक भन्छु, मुलुकको एजेन्डा तपाईँलाई मन परेको हो भने, मुलुकमा चाहिँ साँच्चीकै प्रगति होस् भन्ने चाहेको हो भने, भ्रष्टाचार नगर्ने हो भने, युवाहरूले मुलुक बनाउँछन् भन्ने लागेको हो भने, सट्ट मुलुकको एजेन्डा अनुरूप हाम्रो वैदिक कालदेखि आएका सबै धर्महरूलाई चाहिँ मानौँ, वैदिक सनातनलाई मानौँ। त्यसै गरेर मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था भएको राम्रो हो। यो कुरो तपाईँले सम्झिनु, किनभने पटक पटक राष्ट्रपति हुन्छन्, पार्टीका मात्रै हुन्छन्, देशको साझा हुनै सक्दैनन्। यो कुरो प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले त्यतापट्टि जानुभयो भने शुभ सङ्केत पनि आउँछ। त्यसकारण मिलेसम्म तपाईँ प्रष्ट रूपबाट खुलेर आउनु न, 23 गते भेटौँला, 10 बजे आउनु, 9 बजे नै आउनु, किनभने त्यहाँ 11देखि 2सम्म टाइम दिएको छ। तर मान्छे बिहान 7 बजेदेखि लाइनमा बसिसकेका हुनाले त्यहाँ धेरै नै रस पर्छ। त्यसकारण तपाईँ मेयर भएको हुनाले प्रायोरिटी पाउनु होला, राजासँग भेट्नु पनि, भलाकुसारी गर्नु पनि, त्यो म्यासेज मात्रैले पनि एउटा देशभित्र नयाँ सञ्चार हुन्छ क्या, नयाँ सञ्चार हुन्छ, पलाउँछ नि, एकदमै पलाउँछ।
युवाहरूमा आशा पलाउँछ।
तर मैले भित्रभित्र सुने
तर राजसंस्था पुनर्स्थापना यदि बालेन शाह नै राजाको पक्षमा गएर भयो भने त त्यसबाट पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको पहिलो क्यान्डिडेट त बालेन शाह बन्ला नि,
होइन, जोसुकै बनोस् न त, जो प्रिय छ ऊ बन्नुपर्छ, जोसुकै बनोस्, मलाई त्यसको केही पनि छैन।
होइन? अहिलेको नेपालको राजनीतिक इतिहासमा युवाहरूमा सायदै बालेन शाहभन्दा प्रिय अथवा चर्चित व्यक्ति कोही होला र?
होइन, अब मत हुन्छ देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्ने कुरा आयो भने जो सबैभन्दा क्यापेबल छ ऊ नै आउँछ, यसमा त दुई विधा छँदै छैन नि। यो कुरो त राप्रपाको एजेन्डा नै हो, राप्रपाले त भनेकै छ देशभरिबाट प्रधानमन्त्री छानौँ भनेको छ त, राप्रपाको एजेन्डै हो त्यो।
भनेको राजा पनि सबैको साझा हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री पनि सबैको साझा हुनु पर्यो।
साझा हुनु पर्यो र उसले भने अनुसार कबुलियत गरे अनुसार काम गरेन भने फिर्ता बोलाउन पाउने र सिस्नो पानी हान्न पाउने अधिकार नेपाली जनतामा सुरक्षित हुनु पर्यो।
डाक्टर साहब, यति बेला देशको सार्वभौम संसदमा अनेक किसिमका टिकटमबाजी भइरहेका छन्। आरोप प्रत्यारोपमा संसद बित्ने गरेको छ।
हजुर
कहिले सत्ता पक्षका संसदले प्रतिपक्षलाई आरोप लगाउँछन् भने कहिले प्रतिपक्षका संसदले सत्ता पक्षलाई आरोप लगाउँछन्।
हजुर
संसद भनेको प्रतिपक्षको हो भनेर त स्पष्ट रूपमा लेखिएको छ, जबकि प्रतिपक्षमा बस्ने एउटा मात्रै संसद उठ्यो भने मात्रै पनि सभामुखले संसदको प्रक्रिया अगाडि बढाउन नपाउने भनेर स्पष्ट रूपमा लेखिएको छ।
हो, डेमोक्रेटिक एक्सर्साइजमा त्यस्तो हुन्छ, एकजनाले मात्रै विरोध गर्यो भने पनि संसद अवरुद्ध हुन्छ,
तर यति बेला राप्रपा, रासोपा लगायतका पार्टीहरूले 40-50 जना संसदले पूर्ण रूपमा अवरोध अथवा विरोध गरिरहँदाखेरि पनि संसद पेलेर चलाइरहेका छन्।
पेल्न पाइँदैन बहुमत। हजुर,
हिजो मात्रै एउटा फरक किसिमको दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति र काङ्ग्रेसका एकजना सांसद रामहरि खतिवडा बीचको बनावन। डिपी अर्यालले त सिधै भन्नुभयो, हामी गरेर खानेहरूलाई चोरेर खानेहरूले आरोप नलगाए हुन्छ भनेर। के भन्न चाहनुहुन्छ यो विषयमा?
डिपी अर्यालजीले त्यो भनेको कुरा चाहिँ कता कता हो भन्ने लाग्यो है मलाई चाहिँ। किन भन्नु न, त्यो घडीकाण्ड भनेर त नेपाली जनताले घडी चोर त उहाँलाई भनेकै हो। किनभने 3-4 दिनपछि मेरो ट्राउजरभित्र झुक्किएर पसेछ भनेर ट्राउजरभित्रको गोजीमा घडी भएको रोलेक्स घडी, त्यत्रो महँगो घडी खोजी नीति भएर फलानु पनि थियो भनेर उहाँको नाम ट्रेस गरेपछि 3-4 दिनमा ल्याएर पछि झुक्किएर पो परेछ भनेर बुझाएको भनेपछि चोरको एउटा उहाँलाई आरोप लागेको थियो त्यतिखेर, घडी चोर भनेर चिन्छन्। त्यो घडीको कुरा आउने बित्तिकै उहाँको अनुहार आइहाल्छ अहिले नेपाली जनतालाई। त्यसै गरेर कुनै बेलामा बलबहादुरजीको उहाँ चाहिँ सेक्रेटरी हो, पर्सनल सेक्रेटरी, त्यो हुँदाखेरि बलबहादुरजीको नाम किर्ते गरेर जापानमा थुप्रो मान्छे पठाएको रेकर्ड पनि आइसक्यो। भनेपछि
रामहरि खतिवडाले
पहिल्यैदेखि उहाँ चाहिँ काइते मान्छे रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसकारण नेपाली जनताले त्यहाँका मतदाताहरू कसरी भ्रममा परेर जिताउँछन् यो कुरो चाहिँ अब मतदाताहरूले नै भन्नु पर्यो। बलबहादुरजीको सही कृत्य गरेर पठाएको हो कि होइन तपाईँहरूले भनिदिनु पर्यो। घडीको काण्ड के हो भनिदिनु पर्यो। त्योभन्दा ठुलो कुरा सम्पत्ति शुद्धिकरणमा उहाँलाई जाक्नुपर्छ।
रामहरि खतिवडा,
ठुल्ठुला महलहरू छन् अरे काठमाडौँमा, एकदम पुरा आलिसान महलमा राजसी ठाँटभन्दा महाराजा भएर उहाँ हिँडिराख्नु भएको छ अरे। सम्पत्तिको स्रोत चाहिँ के हो?
रामहरि खतिवडा।
हजुर, सम्पत्तिको स्रोत चाहिँ के हो? किनभने जीबी राईसँग उहाँको धेरै घनिष्ठता भएको कुरो फोटो छ, तपाईँलाई चाहियो भने मसँग अहिले लिएर जानु। धेरै घनिष्ठता भएको, उपहार लेनदेन धेरै हुँदो रहेछ उहाँको।
ए रामहरि खतिवडाको सम्पत्तिको स्रोत जीवी राई हुन सक्छन्।
जीबी राई जस्ता अरू कति छन्, सम्पत्ति कता कता लुकाएर कसका नाममा राख्नु भएको छ। खोजी नीति होस् न त, भइगयो नि, शङ्काको घेरामा त पर्नुभयो। किनभने उहाँ त्यतिखेर एउटा चाहिँ सचिव मात्रै हुँदाखेरि पनि, एउटा मन्त्रीको सचिव मात्रै हुँदा पनि किर्ते सही गर्ने मान्छेले आफ्नै हातमा डाडु पुन्नु भयो भने के चाहिँ नगर्ला उसले, जे पनि लुट्ने भयो नि त।
तर रामहरि खतिवडाकै विषयमा हिजो मात्रै निजामती विधेयक आएको छ।
हजुर हो,
निजामती विधेयकमा रामहरि खतिवडाले संसदलाई पनि भन्दै नभनिकन, देखाउँदै नदेखाइकन लास्टमा दुईटा बुँदा थपे अरे।
हजुर, एउटा वर्ड थप्या छ, बाहेक भन्ने वर्ड। यो पनि मलाई राम्रो थाहा हुने थिएन। अमेरिकामा रहने IT विशेषज्ञ टङ्क दालजीको मैले ट्याक्र्याक्कै हेर्न पाएँ, त्यसमा कुरो प्रष्ट छ। त्यो एउटा चाहिँ धन्न यता संसदबाट त पास भयो, माथिल्लो अप्पर हाउसबाट त्यो बेलासम्ममा संशोधन गर्लान्, तर त्यो बाहेक भन्ने शब्द घुसाउने कृत्यवाला मान्छे भनेर पनि आरोपित हुनुहुन्छ उहाँ। उहाँले नै घुसाएको रहेछ बाहेक भन्ने कुरा,
रामहरि खतिवडा एक्लैले संसदलाई सोध्न आवश्यक, राज्य व्यवस्था समितिको सभापतिले।
एक्लैले सभापतिले भनेपछि उसको त जन्मजातैदेखि कृत्य रहेछन्, ऊभित्र छल र कपटले भरिएका मान्छे रहेछन् भन्ने कुरा अहिले नेपाली जनताले भन्न थालेका छन्।
यति बेला हेर्नुहोस् त, काङ्ग्रेसबाट गृहमन्त्रीको कुरा आउनु, प्रकरण आउनु, काङ्ग्रेसबाटै अब रामहरि खतिवडाको चर्चा आउनु, उनैले विधेयक नै किर्ते गरे भन्ने किसिमका आरोपहरू लाग्नु, अब काङ्ग्रेसको ग्राफ कहाँ पुग्ला डाक्टर साहब?
काङ्ग्रेसको ग्राफ त जुन दिनदेखि आर्जु म्याडमको बलाबाला चलो, राष्ट्रिय देवरहरू पनि उहाँकै पाउमा गएर झुके, बीपीको किसुनजीको र गणेश मानजीको पथ र लाइन छोडिदिए, त्यसपछि त काङ्ग्रेस त अधोगति भइगयो नि।
काङ्ग्रेस
त्यसकारण त अहिलेको मान्छेको यो तिनवटा दलको नाम निशान यिनीहरूको सुन्नै चाहँदैनन्।
भनाइको मतलब राजा नबोक्ने काङ्ग्रेस काङ्ग्रेस हुन सक्दैन।
हुँदैन नि, कसरी हुन्छ र? बीपी जन्मदाता हो भने, बीपीले प्रतिपादन गरेको मान्छे हो भने, उसको सिद्धान्तलाई मन पराएको हो भने, बीपी जतिको भिजनरी एउटा नेपालको पछिसम्म हेर्न सक्ने वर्ल्ड क्लास लिडर हुनुहुँदो रहेछ। भले हामी चाहिँ बीपीको विरोध नै गर्दै हिँड्थ्यौँ, कोसी बेचे, यो बेचे, गण्डकी बेचे, देशद्रोही राष्ट्रद्रोही भन्थ्यौँ। हामी त्यतिखेर अखिलमा हिँड्या मान्छे हो, पढ्दाखेरिदेखि नै त्यही सिकाए हामीलाई, हाम्रा नेताजीहरूले त्यही भन्दै हिँडियो। तर पछि आत्मवृत्तान्त पढिसकेपछि र बीपीलाई रियल्ली बुझिसकेपछि उसले त्यत्तिकै भनेका होइन रहेछन्। नेपालको सोभर्निटीको लागि पनि, नेपालीको चाहिँ एउटा स्थायित्वको लागि पनि एउटा राजा हुनु राम्रो छ। अनि त्यो राजा भनेको संवैधानिक राजा र प्रजातन्त्रको प्र्याक्टिस गर्नु राम्रो हुन्छ भनेर बीपीले त्यसै भनेको होइन। जुन दिन काङ्ग्रेसले त्यो लाइन छोड्यो त्यही दिन किसुनजीले गणतन्त्रमा धस्काएर आएँ भन्नुभएछ हाम्रा अहिलेका सम्माननीय राष्ट्रपतिज्यूले। अनि हाम्रो किसुनजीले उल्टोतिरबाट लोपा खुवाएर यी खा तैँले गणतन्त्र भनेर त्यही दिन किसुनजीले नेपाली काङ्ग्रेस छोडेको, गणेशमानजीले रुँदै नेपाली काङ्ग्रेस छोडेको। त्यो अवस्था आयो भने काङ्ग्रेस कसरी उँभो लाग्छ? काङ्ग्रेस त अधोगति जान्छ। अहिले नै भन्नुहुन्छ भने पनि नेपाली काङ्ग्रेसमा अधिकांश मान्छेहरूले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, मियोको रूपमा संवैधानिक राजा हुनुपर्छ, अनि मात्रै प्रजातन्त्र हुनु मौलाउँछ भन्ने कुराहरू बुझेका छन्। त्यो पार्टीभित्र घनघोर घनघोर अन्तरपार्टी सङ्घर्ष चलिराखेको छ। मलाई लाग्छ शेखर कोइरालाजीहरूको लाइनले जित्छ त्यो पार्टीमा। जितो भने अलिकति उनीहरूको साख बाँकी रहन्छ। होइन आर्जु म्याडमले नि चलाइराख्ने हो र आर्जु काङ्ग्रेस हुने हो भने दियो बालेर खोज्नुपर्छ। अब काङ्ग्रेसलाई हेर्दै जानु न,
तर डाक्टर साहब, जसरी बीपीको सिद्धान्त नबोकिकन काङ्ग्रेस काङ्ग्रेस हुँदैन भनेर भनिन्छ, मदन भण्डारीको सिद्धान्त नबोकिकन एमाले एमाले रहन सक्दैन भनेर भनिन्छ, तर काहीँ कतै मदन भण्डारीको सिद्धान्तमा पनि राजा छन्, बीपीको सिद्धान्तमा पनि राजा छन्।
हुँदैन। हो हो हो
अब यसरी राजाको पक्षमा माहौल बढ्दै गयो भने त राजा नबोक्ने पार्टी भनेको त केवल माओवादी मात्रै रहन्छ कि भन्ने डर पनि पैदा भयो नि।
हजुर, माओवादीले पनि कालान्तरमा बोक्छ, किनभने जनयुद्ध भइ नै राखेकै बेलामा पनि वामदेव गौतमजी रुकुम रोल्पा कतातिर गएर प्रचण्डजीसँग उहाँहरू दुईजनाको इन पर्सन कुरा हुँदाखेरि पनि राजासँग भेट गराइदिने माहौल बनाइदिनु भनेर वामदेव गौतमलाई भनेको थियो जनयुद्ध चलिराखेको बेलामा पनि। त्योभन्दा अलिक अगाडि पछाडिको कुरा हो। जीवन्त कमरेड भन्छ मोहन कार्कीज्यू, उहाँ पनि त्यो लियाजोन जस्तो गरेर माओवादीको र राजाको कुरा गराउनेमा एक राउन्ड कुरा भइसक्या हो। पछिल्लो प्रचण्डजीको अभिव्यक्तिमा पनि के छ भने यस्तो टाइपको गणतन्त्र र अहिलेको यस्तो खालको यो भ्रष्टाचारले डुबेको, चुर्लुम्म डुबेको एउटा चाहिँ जनताप्रति उत्तरदायी नहुने खालको गणतन्त्र मैले खोजेकै थिइनँ। यस्तो टाइपको गणतन्त्र भन्दा त बरु हिजो राजा हुँदा नै मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, केही त थियो। अहिले त्यो के हो के हो यो तन्नम व्यवस्था भनेर गणतन्त्रका पिताले नै भनिसकेको हुनाले यो कुरो सबै नेपालीले बुझी पनि सकेको हुनाले गणतन्त्र सकियो।
तर त्यसो भनिरहँदा डाक्टर साहब, तपाईँकै विश्लेषणमा कहीँ कतै शेखर कोइराला राजा ल्याउने पक्षमा छन् भनेर तपाईँले भन्नुभएको छ र अबको काङ्ग्रेसको नेतृत्व शेखर कोइरालाको हातमा जान्छ भनेर पनि धेरै विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्।
हेर्नु न, हेर्नु।
तपाईँले नै भन्नुभयो विद्यादेवी भण्डारी राजाप्रति झुकाव राख्छिन् भनेर र अबको एमालेको नेतृत्व उनको हातमा जाँदैछ भन्ने कुरा पनि तपाईँले भनिसक्नु भएको छ।
हो हो हो,
एमाले काङ्ग्रेस जस्ता पार्टीको नेतृत्वमा नै राजा बोक्ने व्यक्तिहरू पुगे भने भोलिको दिनमा काहीँ कतै आन्दोलन झै झगडा बिना नै देशमा शान्तिपूर्ण तरिकाले संविधान संशोधन मार्फतै राजा आउने वातावरण त बन्ने हो नि 84को चुनाव मार्फत।
मैले त्यही देखाएको छु र त्यो कुरामा म निश्चिन्त छु, ढुक्क छु, हुनेवाला त्यही नै छ। त्यसो नगर्दाखेरिसम्म दलहरूको पनि खैरियात छैन। यसै गरी यो सङ्घीयता लादिएको सङ्घीयता र यो के के लगाएका बाहिरी एजेन्डा सुटुक्क घुसाइया छ क्या त्यहाँ, किर्ते पाराले घुसाइएका एजेन्डा हुन्। किन भन्नु न, त्यतिखेरका खास खास मान्छेलाई नि थाहा भएन यो त थिएन त हाम्रो, कहाँबाट पस्यो यो एजेन्डा भनेर पछि गिरिजा बाबुले नि त्यो त थिएन त्यो एजेन्डा भन्दाखेरि होइन यहाँ कताबाट सट्टा पारेर हालेका एजेन्डाहरू छन् क्या त्यहाँ, किर्ते पाराले हालेका एजेन्डा भएको हुनाले, अर्काका मुलुकमा गएर गरिएको बाह्र बुँदे समझदारी भएको हुनाले यो व्यवस्था लङ लास्टिङ हुँदैन। यो व्यवस्था जति दिन हामीले पाल्छौँ देशमा युवा भेट्दैनौँ, कल कारखाना खोल्ने त कुरै छोड्नुहोस्, एउटा पनि रोजगारी गर्ने त खोल्ने।
तर त्यसो भनिरहँदाखेरि डाक्टर साहब, जसरी दलहरूबाट सम्झौता गरेर राजा ल्याउने वातावरण बन्यो भने त्यसरी आएको राजालाई फेरि जनताले स्वीकार्ला कि नस्वीकार्ला?
हजुर हजुर, जनताले स्वीकारेको कुरा थाहा पाइसक्या हुनाले त दलहरू लुरुक्क पर्या हुन् त। जता गए पनि राजाको वरिपरि मान्छे जब देखे नि उनीहरूले प्र्याक्टिकल्ली फिल्डमै देखे नि त, त्यो कर्णालीमा त मलाई दर्शन गर्न आऊ, तिमीलाई मासु खुवाउँछु, तिमीलाई 1000 रुपियाँ दिन्छु भनेर बोलाएको होइन नि।
डाक्टर साहब, मेरो प्रश्न जसरी सम्झौता गरेर राजा आयो भने भोलिको दिनमा
होइन, सम्झौता त भइसकेकै छ नि 65-63मा, खालि दलहरूले गति नछाडिदिनु, धर्म नछोड्नु।
तर त्यसरी आएका राजाले जसरी राजाको पक्षमा माहौल बढ्नुको कारण देशमा भएको चरम भ्रष्टाचार हो भनेर भनिन्छ, सम्झौतामा आएका राजाले त भ्रष्टाचारका फाइल खोल्ने दम त राख्दैनन्।
हजुर, राजा भनेको संवैधानिक नै हुन्छ। भ्रष्टाचारका फाइल खोल्ने सबै कुरा गर्ने भनेको प्रधानमन्त्रीले हो। त्यसकारण अब हुनेवाला प्रधानमन्त्रीले होइन, मन्त्री सरकारले गर्छ सबै कुरा। राजाले आउने बित्तिकै दिनैमा एकदम उज्यालो चट्ट भइहाल्ने, भ्रष्टाचार खत्तम भइहाल्ने भन्ने होइन। किनभने राजा एक्टिभ होइनन्, राजा कार्यकारी पनि होइनन्। संवैधानिक राजा र अभिभावकको रूपमा मात्रै हो।
भनेको राजा फर्किने हो भने संवैधानिक व्यवस्थामा राजा फर्किनु हुँदैन, प्रत्यक्ष कार्यकारीको व्यवस्थामा मात्रै फर्किनुपर्छ।
होइन, कार्यकारी कुरा त नेपाली जनतालाई दिएकै छ त। डेमोक्रेसीको प्र्याक्टिस भनेको देशभरिका मान्छेले चुनाव जितेर आएर मुलुक चलाऊ भनेको छ त राजाले। राजाले पनि भनेको त्यही होइन र। अहिले यो कुरा हामी उहाँ राजाको अभिव्यक्तिहरूबाट बुझ्दैनौँ र बुझिहालिन्छ नि। नेपाली जनताले प्रजातन्त्रको प्र्याक्टिस गर, समझदारी अनुसार जे भएको थियो त्यही अनुसार चलाउँ, मुलुक जोगाउँ, मुलुकलाई डिटोरिएट हुन नदिउँ, मुलुक सक्न नदिउँ भनेर माया व्यक्त गर्न त पाइन्छ होला नि सबैले। गरेको त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। र विगत यति लामो समयसम्म राजगद्दी छोडिसकेपछि धेरै कुराहरूमा उहाँभित्र पनि एउटा कुराहरू आएको हुनसक्छ, कतिपय कुराहरू रियलाइज भएको पनि हुनसक्छ, कतिपय मिस्टेकहरू गरिएको थियो भने करेक्सन पनि हुनसक्छ। त्यसकारण नेपालको भलो चिताउने हो भने झगडा नगरौँ, सबै एकीकरण हुनु पर्यो। हामी बाजेर मुलुक कहीँ पनि जहाँ उँभो लाग्दैन, हामी मिलेर सबै एकीकृत भएर अगाडि बढ्यौँ भने मुलुक अगाडि बढ्छ। सहीलाई सही भनौँ, खराबलाई खराबै भनौँ र जुन समझदारी भएको थियो समझदारीलाई नकुल्च्यौँ। समझदारीलाई कुल्चिँदाखेरि केही दिन तपाईँहरूको हातमा सत्ता देखिन्छ, धेरै नै पैसा कमाउन सक्नुहोला, तर ख्याल गर्नुहोस् त्यो पैसाले तपाईँहरूलाई बाल्दैन।
भनेको डाक्टर साहब, हाम्रो निचोड भनेको 23 गते राजाको जन्मदिनमा 10 लाख जनता काठमाडौँ उत्रियो भने त्यही दिन जनताले राजालाई बोकेर गद्दीमा बसाल्न सक्छ नै, अथवा त्यसको केही दिनमा अर्को आन्दोलनले नयाँ खालको परिवेश निर्माण गर्न सक्छ है भन्ने हो।
हो, अब 15 गते दबाई हाल्यो, अब सकिगए राजावादी भन्ने उहाँहरूले जुन अहिले भ्रम छर्दै हुनुहुन्छ नि, 15 गतेको भन्दा 1000 गुणा बेसी मान्छे झन् राजावादी भएर मुलुकवादी भएर एकजुट भइसके।
भनेको सरकारका गोली गट्ठाले भ्याउन नसक्ने गरी असुल घाँसहरू सबै सेल सकिने गरी जनता सडकमा आउँदैछन् 23 गते।
भ्याउँदैन, आउँदैछन्, आउँछन्, आउनुपर्छ। अहिलेको आवश्यकता त्यही हो। त्यसकारण यो चोटिको जन्मदिनलाई डाक्टर रामप्रसाद उप्रेतीले अग्रिम शुभकामना भन्छु, his majesty king of नेपाललाई भन्छु। र म चाहिँ निर्मल निवासमा जानेवाला छु बिहान 7 बजे।
ल सर, समय दिनुभयो समाजमा धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।